नमस्कार, माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ बाढि, पहिरो र डुबान। देशका अधिकांश स्थानमा, जिल्लामा बाढि, पहिरो र डुबानले दैनिकी र जनजीवन कष्टकर बनेको छ र मौसममा केही परिवर्तन आए पनि निरन्तर पानी पर्दाखेरि ती स्थानमा करिब 26वटा जिल्ला जलमग्न भए र तराईका जिल्लाहरू अति नै प्रभावित भए र अहिले तराईको जिल्लाहरूमा महामारी फैलिने त्रास बढेको छ। यति मात्र होइन, तराईको अधिकांश जिल्लाहरूमा खाद्यान्न छैन र त्यो सँगसँगै करिब करिब त्यो स्थान सुनसान छ र दर्जनौंको ज्यान गएको छ र अझै पनि दर्जनौं बेपत्ता भएका छन् र उनीहरूको खोजी कार्य जारी छ। र डुबानको सतह घट्दै गए पनि र मौसममा परिवर्तन भए पनि त्यहाँ महामारी फैलने त्रास भने बढ्दो छ। र त्यो सँगसँगै करिब 26वटा जिल्ला यो मारमा पर्यो, प्राकृतिक प्रकोपमा पर्यो र यो सँगसँगै प्रत्येक वर्ष हुने जुन समस्या यस वर्ष पनि दोहोरियो र अवस्था उही, चिन्ता उही र रातको अवस्था उही र त्यो सँगसँगै दिगो स्थायी समाधानको उपाय भने अहिलेसम्म खोज्न सकिएको छैन र अधिकांश स्थानमा खाद्यान्न समस्या देखिएको छ र राहत ढुवानी निरीक्षण गर्न गृहमन्त्री जनार्दन शर्मा विमानस्थल पुग्नु भएको छ र अधिकांश खाद्यान्न ढुवानी हुन नसक्दाखेरि गोदाममै थन्किएको अवस्था छ र त्यो सँगसँगै महेन्द्र राजमार्गको दाउन्नेमा एकतर्फी बाटो भने बल्ल खुलेको छ र त्यो सँगसँगै अधिकांश स्थानहरू अझै पनि जलमग्न छन् र तराईको बाढीका बारे विभिन्न किसिमका छलफलहरू पनि भइरहेका छन्। बाढि तराईमा विशेष गरी भारत पक्षले बनाएको ड्यामको कारणले गर्दाखेरि बाढि प्रभावित क्षेत्रको धेरै देखियो र अधिकांश कारण त्यही नै देखियो र त्यो सँगसँगै कोशी बाँधको ढोका नखोल्नुको कारण पनि अर्को देखियो र यता पूर्वमा यो समस्या देखियो भने पश्चिममा भने सबै ठुला नदीहरू उचित तटबन्धन नहुँदाखेरि बाटो परिवर्तन गरी बस्तीतर्फ प्रवेश गर्दाखेरि यो समस्या देखियो। आज हामी यिनै विषय प्रसङ्गमा रहनेछौँ। दिगो तटबन्धन, त्यो सँगसँगै भारत सरकारले सडक निर्माणको नाममा बनाएको ड्याम र त्यसले जलमग्न नेपाली भूभाग र कोशी बाँधमा भएको सम्झौताको सन्दर्भ केलाएर आज हामी यो राहतको सन्दर्भ पनि उठेको छ। जथाभावी राहत सङ्कलन गरेर आफू खुसी वितरण गर्ने र यसलाई दुरुपयोग गर्नेहरूको पनि उल्लेख्य सङ्ख्यामा त्यस्ता प्रवृत्तिका मानिसहरू र सङ्घ संस्था पनि भेटिएका छन्। उनीहरूलाई राज्यले कारवाही गर्नुपर्ने र वान डोर सिस्टमबाट एक प्रणालीबाट नै राहत वितरण प्रक्रियालाई अगाडि बढाउनु पर्ने पनि चौतर्फी चिन्ता देखिएको छ। आज हामी यिनी विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। एउटा रिपोर्ट यो बाढि, पहिरो र डुबान सम्बन्धी, त्यस पछाडि बाँकी अंश फेरि पनि जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
राप्ती नदीमा आएको बाढीका कारण राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 टिकुलीपुरका 600 घर परिवार विस्थापित भएका छन्। नजिकैको सामुदायिक वनको खाली चौरमा बसेका टिकुलीपुरवासीहरू आफन्तले दिएको खाना र चाउचाउका भरमा छन्।
अब तिरपालको व्यवस्था छैन, होइन कोहीले केही नास्ता पानी ल्याइदिन्छन् त्यही खान्छौँ, अनि अरू त केही छैन। अरू यो भया यहीँ छ, यो भान्सामा थियो सबै खानेपिने भगारी सब लैगयो, भगारीको नामै छैन। यी सब आज भित्रै एउटा खामा छ भान्साको, यो सब लैगयो। अब त्यहीँ थियो, अब पिठो थियो, चामल थियो, दाल सब केही अरू अन्न पानी भने यहाँ थियो, यहाँ तोपियो।
गोरुहरू, भाँडाकुँडा, सामान, चामलहरू, दालहरू केही पनि रहेनन् गाउँहरू। अहिलेसम्म चाहिँ केही छैन।
के खाइरहनु भएको छ त अहिले?
अहिले आफै चाउचाउ बिस्कुट ल्याउँदै खाँदै। चामलहरू खाने जस्तो पनि छैन, चामल बचेको पनि छैन, हेर्नुहोस् सबै बगाएर लैसक्यो। अब के खाने, अब चाउचाउ बिस्कुटहरू खाँदै। अब कतिपयका गहनाहरू अनि त्यसपछि पैसाहरू पनि बगाएर लैसकेपछि अनि खानेकुरा पनि त्यति उ छैन, अहिले बिजोकमा छौँ हामी।
अविरल वर्षाका कारण पूर्व पश्चिम राजमार्गको कोहलपुर र दाङ सडकमा पर्ने परुवा खोलाको पुल र गन्धौली पुल भाँसिँदा हजारौं यात्रु अलपत्र परेका छन्। थप यात्रु अलपत्र नपरुन् भनेर कोहलपुर र दाङबाट सवारी साधन भित्रन रोक लगाइएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ।
आज राति आएको पानीको कारणले फेरि ती पुलहरू चाहिँ पूर्ववत अवस्थामा फेरि अरू थप क्षति भयो हुनाले सम्बन्धित सडक डिभिजन कार्यालय दाङ र नेपालगञ्ज सडक डिभिजन कार्यालयसँग समन्वय गरेर अहिले बाटो सञ्चालन गर्ने प्रयास भइरहेको छ भने यात्रुहरूलाई चाहिँ हामीले टाइममै सूचना दिएर कोहलपुरतिरबाट आउने यात्रुहरूलाई यो बाटोको बारेमा जानकारी र दाङतिरबाट आउने यात्रुहरूलाई जानकारी दिएर उनीहरूलाई चाहिँ आफ्नो व्यवस्था गर्नुहोस् भनेर त्यसरी सूचित गरेको अवस्था छ भने त्यही बिचमा आएको यात्रुहरूलाई चाहिँ पल्टी गरेर यो क्षेत्रदेखि कोहलपुरसम्म र उतापट्टि यो गाबरसम्म लानेको चाहिँ पल्टी गरेर लानेको व्यवस्था पनि गरेको छौँ।
पुल भाँसिएर राजमार्ग अवरुद्ध भएपछि यात्रुहरूले खान पिउन समेत नपाएको बताइएको छ। सरकारले बाढि प्रभावितहरूको उद्धारका साथै राहत कार्यलाई थप तीव्रता दिन मातहतका संयन्त्रको प्रभावकारी परिचालन गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मोहम्मद प्रवेज हलुवाईका साथमा बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा विशेष गरी हामी करिब 33वटा जिल्ला प्राकृतिक प्रकोपमा प्रत्यक्ष रूपमा मारमा पर्यो र केही दिनदेखि परेको निरन्तर वर्षाको कारण देशका विभिन्न जिल्लामा बाढि, पहिरो र डुबानबाट प्रभावित बनेको अवस्था छ र सोमबार साँझसम्मको तथ्याङ्क अनुसार हालसम्म 91 जनाको ज्यान गइसकेको अवस्था छ भनेदेखि 40 भन्दा बढी बेपत्ता भइरहेका छन्। घाइतेको सङ्ख्या पनि उस्तै छ, 25 देखि 30 जना को अवस्था अत्यन्तै चिन्ताजनक रहेको पनि गृह मन्त्रालयले जानकारी दिएको छ। बाढि र डुबानबाट हजारौंको सङ्ख्यामा परिवार विस्थापित भएका छन्। करिब 4000को सङ्ख्यामा परिवार विस्थापित भएको पनि बताइएको छ। यसबीचमा सरकारले प्रभावकारी र प्रभावित 21 जिल्लाहरूमा रु 1 करोड 98 लाख निकासा गरेको बताएको छ र मृतकका परिवारलाई पर व्यक्ति 2 लाख रकम उपलब्ध गराउने निर्णय पनि गरेको छ। तर मृतकका परिवारले अथवा पीडितहरूले अहिलेसम्म रकम पाउन सकिरहेका छैनन् र त्यसका लागि द्रुत मार्गबाट पीडितसम्मका लागि रकम पुर्याउने प्रयास भइरहेको सरकारले बताएको छ। हामीले यो बाढि पछाडिको अवस्था र अझै पनि अधिकांश स्थान डुबानमा छ र खाद्यान्न, पशु पंक्षी सबै बगाएको छ र यतिखेर त्यस क्षेत्रमा रोग अथवा महामारी फैलिन सक्ने र त्यसको लागि सतर्क हुनको लागि विज्ञले सबैलाई सचेत गराएका छन्। यिनै विषय प्रसङ्गमा पछिल्लो अवस्था के छ बाँकेको र बाढि पछिको बाँकेको कस्तो अवस्था छ, यही विषय प्रसङ्गमा कुराकानी गर्न यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा बाँके संवाददाता क्षेत्रनाथ देवकोटा। क्षेत्रनाथजी, त्यहाँ बाढीको अथवा डुबान पछाडि त्यहाँको जनजीवन अहिले कस्तो छ?
हेलो हेलो
क्षेत्रनाथजी, तपाईँ मलाई सुन्दै हुनुहुन्छ?
सुनिलजी सुन्दैछु। जस्तो कि
हजुर, अहिले यो जुन किसिमको यो लगातार पानी पर्यो र बाँकेको अधिकांश स्थान डुबानमा पर्यो र त्यहाँको जनजीवन अत्यन्तै कष्टकर छ, क्षत विक्षत छ, त्यहाँ खाद्यान्न अभाव छ, मानिसहरूको घर बाहर विहीन भएको अवस्था छ। अहिले त्यस पछाडि अहिले मानिसहरूको दैनिकी कसरी बितिरहेको छ, राहत वितरण कस्तो भइरहेछ, उद्धारको कार्य अझै पनि कस्तो छ?
सुनिलजी 27 गतेबाट परेको अविरल वर्षाका कारणले गर्दाखेरि बाँकेको डुडुवा र राप्ती सोनारी गाउँपालिका लगायतमा पनि प्रभावित बनेका छन् र त्यस क्षेत्रमा पनि हैजा झाडा पखालाहरू विभिन्न महामारी फैलिन नदिनको लागि जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले आज बेलुका 4 बजे पत्रकार सम्मेलन गरेर पनि त्यस ठाउँमा स्वास्थ्य कर्मीहरूलाई पठाउने तयारी गरेको भनेर जानकारी प्राप्त भएको। त्यस्तै गरी नै बाँकेका प्रमुख जिल्ला अधिकारी रमेश केसीले बाढी पीडितहरूको उद्धार र खाद्यान्न सामग्रीहरू लिएर पनि विभिन्न ठाउँहरूमा पनि विभिन्न र प्रहरी चौकी र विभिन्न सुरक्षा निकायका तीनवटै सुरक्षा निकायहरूलाई समन्वित गरेर पनि त्यसमा वितरण गरिएको भनेर हामीलाई जानकारी दिनुभएको छ। र त्यस्तै गरी राप्ती सोनारी गाउँपालिकाहरूमा पनि होलिया, कम्दी, बेतनी, बैजापुर र टिक्लीपुर लगायतका ठाउँहरूमा बढी नै त्यस ठाउँमा पनि बढी क्षति भएको र त्यस ठाउँमा पशु चौपाया जनावरहरू पनि मरेको र त्यस ठाउँमा झाडा पखाला र हैजाका कुनै पनि त्यस्तो फैलिन नपाओस् भन्ने कारणले गर्दाखेरि प्रमुख जिल्ला अधिकारीले नै एकदम सतर्क भएर उहाँ जुन जहिलेदेखि 2 दिन भयो उहाँ बाँकेमा सुरु भएर आउनुको त्यसलेबाट नै शान्ति सुरक्षाको जिम्मेवारी र जुन बाढीमा फँसेका सर्वसाधारण जनताहरू छन् उनीहरूको उद्धारका लागि सम्पूर्ण सुरक्षाकर्मीहरूलाई र अहोरात खट्न निर्देशन दिनुभएको छ। र त्यसै गरी पनि जस्तो कि अब यहाँ जुन सरकारले एकद्वार प्रणालीबाट खाद्यान्नहरू, लत्ता कपडाहरू पनि पीडितहरूलाई बाँड्ने कुरामा एनजिओ, आइएनजिओ र कुनै पनि गैर सरकारी संस्थाहरूलाई नदिने भनिसकेपछि त्यसलाई कुरालाई पनि बाँकेमा पूर्ण रूपमा लागू गरेका छन्। र जस्तै कि विभिन्न ठाउँहरूमा पनि कुनै पनि सङ्घ संस्थाले हामीहरूलाई सहयोग र सरकारी निकायबाट सहयोग नपाएको भन्ने जुन आम सर्वसाधारणहरूको गुनासो आइरहेको थियो त्यो ठाउँमा नेपाली जुन ठाउँमा गाडी जान सक्दैन त्यो ठाउँमा नेपाली सेनाको हेलिकप्टरद्वारा खाद्यान्न सामग्रीहरू लिएर पीडितहरूलाई पनि वितरण गरिएको छ भने जुन ठाउँमा सहज र जुन बाटो अथवा पैदल हिँडेर जान सक्ने ठाउँमा छ त्यस ठाउँका पीडितहरूलाई पैदल लिएर गएर पनि सुरक्षाकर्मीहरूले खाद्यान्न, लत्ता कपडाहरू पनि वितरण गरिराख्नु भएको छ। सुनिलजी,
क्षेत्रनाथजी, अब त्यहाँ अहिले जुन करिब करिब बाँके 3 दिनसम्म चुलुम्मै डुब्यो र अधिकांश स्थान क्षतविक्षत भएको छ, सडक मार्गहरू क्षतविक्षत भएको छ र त्यस सँगसँगै मानिसहरूको दैनिकीमा समस्या आएको छ। पशुपक्षीलाई बगाएपछि अथवा पशुपक्षी मरेपछि त्यो ठाउँमा यतिखेर दुर्गन्धित भएको छ, महामारी फैलिन सक्ने सम्मको चेतावनी स्वास्थ्य कर्मीहरूले दिइरहेको अवस्था छ। त्यसबाट जोगिनको लागि कस्तो प्रयास भइरहेछ?
म पनि केही हिजो नै स्थलगत रिपोर्टिङमा जाँदाखेरि राप्ती सोनारी गाउँपालिका अन्तर्गत टिकुलीपुर 2 वडामा जुन कि बाढीका कारणले गर्दाखेरि पशु चौपायाहरू र गोठ भत्किएर थिचिएर मरेको अवस्थामा थियो, त्यहाँ दुर्गन्धित फैलिसकेको छ र त्यसलाई पनि प्रमुख जिल्ला अधिकारीलाई हामीहरूले जानकारी गराएका थियौँ र यहाँ झाडा पखाला अथवा हैजाहरू फैलिन सक्छ, यसलाई तपाईँहरूले बेलैमा सतर्क हुनुपर्छ र यहाँ स्वास्थ्य कर्मीहरूलाई पठाएर यस ठाउँका सर्वसाधारण जनताहरूलाई हैजा र महामारी हुनबाट जोगाउनुहोस् भनेर हामीहरूले पनि प्रमुख जिल्ला अधिकारीलाई भनिसकेपछि उहाँले त्यस ठाउँमा जिल्ला जनस्वास्थ्य कार्यालयको प्रमुखलाई स्वयंलाई पनि आफैले फोन गरेर त्यस ठाउँमा स्वास्थ्य कर्मीहरू पठाइदिन आग्रह गरिसकेपछि र ती जुन मरेका पशु चौपायाहरू थिए तिनलाई खाल्डो खनेर पुर्ने कामहरू र त्यहाँ भएका आम सर्वसाधारण जनतालाई कुनै पनि रोग र हैजा नलागोस् भनेर पनि स्वास्थ्य कर्मीहरूलाई पनि त्यहाँ पठाइसकिएको छ। र अहिले जस्तो कि सुनिलजी, गए रातिसम्म पनि अविरल रूपमा बाँकेमा वर्षा भइरहेको थिएन, अहिले केही बेरमा वर्षा नभएको कारणले गर्दाखेरि फेरि जुन कि माथि पहाडतिर र बाँकेमा पानी नपरे तापनि माथि पहाडहरूतिर पानी पर्यो भने यस ठाउँमा राप्ती नदीको बहाव र जुन बाँकेमा पस्ने गर्दछ त्यस कारणले गर्दाखेरि अझै पनि यो अब यतिमा नै पानी परेर सकियो ढुक्क परेर बस्ने स्थिति नरहेको र त्यस ठाउँका जुन आम सर्वसाधारण जनताहरू छन् जो कि बाँके सुगम जिल्ला भनेर भनिन्छ र अति दुर्गम ठाउँहरू पनि रहेछन् जहाँ कि भारत सरकारले लक्ष्मणपुरमा
क्षेत्रवासी, सहरी अथवा बजार क्षेत्रमा मात्रै राहत र उद्धारको काम भयो र दुर्गम गाउँ बस्तीमा हुन सकेन भन्ने किसिमको पनि गुनासो र आक्रोश सुनिएको छ। गाउँ बस्ती र अलिक दुर्गम क्षेत्रमा उद्धार र राहतको कार्यक्रम कसरी अगाडि बढिरहेको छ?
यहाँ राप्ती सोनारी गाउँपालिका, डुडुवा गाउँपालिकाहरू लगायतका ठाउँहरूमा जाँदाखेरि सडक मार्गहरू हामीहरूले प्रयोग गर्न सक्ने अवस्था छैन र त्यस ठाउँमा पुलहरू बिचबिचमा पनि पुल कलपटहरू बगाएर लैसकेपछि नै अझै पनि पानीको सतह कम नभएको कारणले गर्दाखेरि त्यस क्षेत्रमा नेपाली सेनाको हेलिकप्टरद्वारा पनि राहत सामग्रीहरू लिएर गइसकेको भनेर हामीलाई स्थानीय प्रशासनले जानकारी गराएको छ। त्यसमा नेपाल रेड क्रस सोसाइटी पनि सम्बद्ध रहेको।
क्षेत्रनाथजी, पानीको सतह घटेको अथवा निरन्तर पानी अथवा वर्षात भइरहेको छ कि अथवा मौसममा केही परिवर्तन आयो र पानीको सतह घटेको छ कि छैन?
सुनिलजी, अहिले भने पानी पर्न भने रोकिएको छ, तर पनि यहाँ बाँके जिल्लामा पानी पर्न रोकिएर पनि खासै फरक नपर्ने भनेर पनि जनाइन्छ र किनकि पहाडतिर परेको पानीले पनि बाढी आउने सम्भावना भएको कारणले गर्दाखेरि त्यस क्षेत्रका आम सर्वसाधारण जनताहरूलाई अझै पनि सुरक्षित स्थानमा बस्नु।
बाँकेमा यतिखेर वर्षा चाहिँ भएको छैन, तर पहाडी क्षेत्रमा पानी पर्दाखेरि अझै पनि पानीको सतह कम भए पनि अहिले सचेत भएर बस्नुपर्ने अवस्था चाहिँ छ, होइन?
हजुर सुनिलजी।
हवस् त, जानकारीलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बाँके संवाददाता क्षेत्रनाथ देवकोटा, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुन्थ्यो। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी देशभर करिब 33वटा जिल्लामा बाढि, पहिरो र डुबानले 33वटा जिल्ला अस्तव्यस्त भएको छ र त्यहाँको जनजीवन अत्यन्तै कष्टकर भएको छ र त्यहाँ मानिसहरूको दैनिकी टार्न समेत समस्या देखिएको छ। राहतको प्याकेजको उनीहरू आशामा बसेका छन्। अधिकांश स्थानमा त्यसको प्रयास भए पनि त्यो पर्याप्त भएको देखिएन र खोज तथा उद्धारका लागि नेपाली सेनाको 7वटा हेलिकप्टर, निजी क्षेत्रका हेलिकप्टर 6वटा, मोटर बाटो र त्योसँगै राफ्टिङ, डोरी, ट्युब लगायतका साधनहरू प्रयोग गरी उद्धारको लागि प्रयास भइरहेको पनि गृह मन्त्रालयले जानकारी दिएको छ। कैलाली भजनीका 40 घर परिवारलाई नजिकैको सुरक्षित क्षेत्रमा सेल्टरमा राखिएको पनि बताइएको छ। धनुषा जिल्लामा 600 प्रभावित घरलाई पनि धर्मशाला, विद्यालय र सेल्टरमा सारिएको सरकारले बताएको छ। बाँकेमा जम्मा 272 घर परिवारका 1880लाई नजिकको विद्यालय भवन, गाविस भवन लगायत विभिन्न 22वटा सेल्टरमा राखिएको छ र अन्य जिल्लाको अवस्था पनि त्यस्तै छ। रौतहटको गौर, गरुडा तथा सर्लाहीका अधिकांश जिल्लाहरूमा पनि त्यस्तै अवस्था छ र त्यहाँ पनि हजारौं घर परिवार विस्थापित भएको जनाइएको छ र राहतको पनि प्रयास भइरहेको छ। चितवनमा पनि समस्या त्यस्तै छ। बाँके, बर्दिया, दाङ, यता कैलाली, कञ्चनपुरमा सामान्य देखिएको छ। उता पूर्वमा धनुषा, महोत्तरी, सुनसरी, सर्लाही, त्यो सँगसँगै सिराहामा समेत यसको समस्या देखिएको छ र करिब करिब 33वटा जिल्ला र सिन्धुली, रामेछापमा समेत बाढि र पहिरोको समस्या देखिएको छ। आज हामी यही विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्नेछौँ र राहतको प्रयासमा कस्तो भइरहेछ र पीडितहरूले त्यो सुविधा पाउन सके कि पाएका छन् कि छैनन् भन्ने सन्दर्भ पनि हामी जोड्नेछौँ। र त्यति मात्र होइन, अहिले राहत सङ्कलन गर्ने कार्य पनि भइरहेको छ। त्यसमा विगतमा जुन किसिमको समस्या देखिएको छ र यस सन्दर्भमा पनि हामी केन्द्रित भएर छलफल गर्नेछौँ। एकैछिनको विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो दैनिक प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान छ बाढि, पहिरो र डुबान। पहाडी क्षेत्रमा बाढि, तराई क्षेत्रमा डुबान र त्यो सँगसँगै पहिरोको समस्या पहाडी भेगमा देखिएको छ र तराईमा विशेष गरी बाढि पसेको छ र पश्चिमका केही भेगमा पनि बाढीको समस्या देखिएको छ र विशेष गरी तराईका अधिकांश क्षेत्र डुबानमा परेको अवस्था छ। त्यहाँको अवस्था अत्यन्तै कष्टकर, दयनीय छ र यतिखेर मौसम परिवर्तन भएर पानी अथवा वर्षातको कमी आए तापनि त्यहाँको अवस्था अत्यन्तै कष्टकर छ। दैनिकी टार्न समस्या देखिएको छ र घाँसपास कपासकै समस्या देखिएको छ। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ, किनकि राहतको सन्दर्भ उठेको छ र विभिन्न सङ्घ संस्थाले राहत सङ्कलन गरे पनि त्यो पारदर्शी नभएको पनि सुनिएको छ। सरकारले एकद्वार प्रणालीबाट राहत वितरणको प्रक्रिया प्रारम्भ गरेको बताए पनि त्यो चुस्त दुरुस्त देखिएको छैन। पार्टीका भातृ सङ्गठनहरू के गर्छन् र उनीहरूको दायित्व के रहन्छ र त्यो सँगसँगै भातृ सङ्गठनले खेल्नुपर्ने भूमिका यस्तो समयमा युवाहरूले किन खेल्न सकिरहेका छैनन्, सबैतिर चासो र चिन्ता यो पनि छ। आज हामी यही विषय प्रसङ्गमा राजनीतिक अथवा जुन जुन स्थानमा बढी प्रभावित क्षेत्र छ त्यो असोज 2 को स्थानीय तहको निर्वाचनको मिति तय छ। त्यस ठाउँमा धेरै नारा र धेरै सपना बाँडिएको छ। यस बेलामा कुनै पनि राजनीतिक दलका नेताहरू बोलिरहेका छैनन् र विज्ञप्ति मार्फत मात्र झारा टार्ने काम गरेको अवस्था छ। त्यसकारण असोज 2 को प्रदेश नम्बर 2 को निर्वाचनमा के मुख देखाएर राजनीतिक दलहरू मत माग्न जान्छन् भन्ने सवाल यतिखेर सबैले विषयको बहसको विषय बनाएका छन्। त्यसकारण आज हामी विशेष गरी पीडित जनताको भावना समेटेर र पछिल्ला अपडेट पनि तपाईँको माझ हामी बीचमा प्रस्तुत गर्नेछौँ र त्यो सँगसँगै सरोकार निकाय र विभिन्न पार्टीका भातृ सङ्गठनहरूसँग पनि हामी छलफल गर्दैछौँ। र आजको यो विषय प्रसङ्गमा यो जुन प्राकृतिक प्रकोप र प्राकृतिक प्रहार भयो, यसबाट करिब 33वटा जिल्ला अत्यन्तै प्रभावित भएको छ। ती जिल्लाहरूमा करिब करिब 91 जनाको तथ्याङ्क ज्यान गइसकेको तथ्याङ्क आएको छ। करिब 4000 भन्दा बढी विस्थापित घर परिवार विस्थापित भएका छन् र त्यसै गरी घाइतेको सङ्ख्या पनि उल्लेख्य छ, दर्जनौँ छ। र त्यो मात्रै होइन कि अहिले त्यहाँ महामारी खाद्यान्न बगाएको छ र चौपायाहरू मरेका छन् र तिनीहरूको गन्धले त्यतिखेर त्यो क्षेत्रमा यतिखेर महामारी फैलिने त्रास र डर पनि बढेको छ। यसको लागि राज्यले के गर्नुपर्छ र त्यो सँगसँगै पार्टीहरू अथवा राजनीतिक दलको भूमिका किन यस्तो समयमा न्यून देखिन्छ र यसमा पनि जनताको आक्रोश छ। यिनै विषय प्रसङ्गमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका प्रवक्ता लालकिसाेर शाह, त्यसैगरी नेपाल तरुण दलका उपाध्यक्ष उत्तम चापागाइ र त्यसैगरी युवा सङ्घका सचिव माधव बास्ताेला आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म शाहज्यूबाट प्रारम्भ गर्छु। तपाईँको जिल्ला कुन प्रदेश नम्बर 2 मा?
दुईमा धनुषा, जनकपुर।
धनुषा। धनुषाको अवस्था के छ? तपाईँ पुरै अपडेट हुनुहुन्छ?
अनि धनुषाको मात्रै होइन, धनुषा मैले
विशेष गरी मैले अलिकति बढी प्रभावित क्षेत्रबाट यो छलफल प्रारम्भ गर्न चाहेँ मैले।
हजुर हजुर ठिकै छ। धनुषाको लगभग लगभग भनौँ न, अब यो ग्रामीण क्षेत्र जुन प्रभावित क्षेत्र थियो पहिलादेखिको, त्यो बाहेक यसपालि चाहिँ मतलब के छ एउटा अचम्म के देखियो भने कि सिटी जो जनकपुरको मतलब main heart of the city छ, त्यस्तै एउटा सबैला जो रघुनाथपुर सबैला भन्ने धेरै पुरानो बजार छ, महेन्द्रनगर त्यो पनि एउटा मतलब कुनै स्थापित बजार हो होइन।
अह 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 अह
अहिले ती सबै नगरपालिका भइसकेका छन्।
अह
तर जनकपुर भन्नेको जुन सिटी हो त्यसमा चाहिँ त्यो उचाइमा छ अलिकता, त्यसको भानु चोक, रामानन्द चोक र जानकी मन्दिर त्यो सबभन्दा हाइट हो।
अह
जानकी मन्दिरमा त अहिले पनि यसपालि पनि पानी चढेको छैन, तर भानु चोक र रामानन्द चोकमा 2 फिट 2.5 फिट जति पानी चढ्यो, जम्यो।
जम्यो। अह
र कमलाको जुन नहरहरू आएको छ उता पूर्वी क्षेत्रमा, जहाँ जदुकोहा एउटा क्षेत्र हो, त्यो सेन्टरै हो एउटा, त्यो क्षेत्रको त्यसको पूर्वीपट्टिका गाउँहरू चाहिँ ज्यादै प्रभावित भएको छ। त्यो पहिलादेखि पनि प्रभावित हुँदै आएको हो, तर यसपालि ती क्षेत्रहरू अझ प्रभावित भएको छ।
तपाईँको घर परिवार चाहिँ कति प्रभावित भयो?
होइन, सब हरेक मेरो घर परिवार पनि अहिले जनकपुरमा म हजुर, मेरो चाहिँ जनकपुर प्रपर जनकपुरै हो, रामानन्द चोकनिर छ।
अनि मैले तपाईँको घर अलिक बढी इन्डिकेट गर्नुको कारण म त्यसबाट विषय प्रसङ्गमा जान चाहिरहेको छु आज। जनकपुर। अह अह
र त्यही मैले भनेको जनकपुरको रामानन्द चोक हाइवे हो, त्यो क्रसिङ छ त्यो, त्यहाँबाट बाइपास जान्छ जानकी मन्दिर, त्यो रोडमा मेरो घर छ।
अह अह
त्यो एरियामा त्यो रामानन्द चोकमा पानी चढ्यो।
चढ्यो। अँ
अब यो मेरो घरमा झन्डै प्रवेश नगरेको हो पानी भित्र आँगनमा, तर पानी चाहिँ त्यो बगेको हो बाटोमा।
तपाईँ त्यसको कारण बर्सात मात्रै हो कि अरू केही कारण केही थाहा पाउनु भएको छ?
र बिजुली भनौँ त अहिले जनकपुरमा बिजुली अस्तव्यस्त छ, टेलिफोन एनटिसीको एनसेलको सबै अस्तव्यस्त छ।
सम्पर्क विशेष छ यातायात र सञ्चारसँग। अँ
अब कारण भनेको यहाँले जुन भन्नुभयो कारण यो 20 वर्षको स्थानीय निकायमा जनप्रतिनिधि नहुनु र भ्रष्टाचार चरम सीमामा जानु, काम पटक्कै नहुनु, राज्य कोषबाट गएका बजेटहरू पैसाहरू त्यो के छ भने व्यापक रूपमा चाहिँ दुरुपयोग हुनु र मतलब के भ्रष्टाचार उन्मूलनका लागि त्यसलाई नियन्त्रण गर्न त्यो एउटा स्ट्रङ विङ चाहिँ यो मुलुकमा नहुनु, जो भएको निकाय त्यो स्वयं से के छ भने भ्रष्टाचारीहरूको अखराको रूपमा प्रयोग हुनु, त त्यो के छ भने काम नभएको कारणले, किनभने जो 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 मैले यो सिटी एरियाको मैले कुरा गरेँ त्यो बिच बजार एरिया अहिले जुन मेन बजार हो जनकपुरको, त्यो मुटु हो, त्यो त्यहाँको मात्रै होइन, आजभन्दा 50 वर्ष अगाडि, 60 वर्ष, 70 वर्ष अगाडिसम्मको त्यो होइन ऐतिहासिक महत्त्व होइन, हजुर त्यो धार्मिक र ऐतिहासिक कुराहरू एउटा ठाउँमा छ, तर बजारको हिसाबमा पनि त्यो धनुषा, महोत्तरी, सिराहा, सिन्धुली, रामेछाप, उदयपुर, भोजपुर यी सबैलाई नियन्त्रण गर्ने बजार, धरान धनकुट्टासम्मको बजार भनेको जनकपुर, दोलखासम्मको बजार भनेको जनकपुर।
पक्कै पनि। अह त्यसको ऐतिहासिक महत्त्व त हामी आम नेपालीलाई थाहा छ, तर पनि त्यो ऐतिहासिक महत्त्वको अवस्था अब कस्तो हुन्छ? ठाउँमा छ। अह
त्यहाँ चाहिँ यसरी चाहिँ सिटी एरियामा बजार एरियामा चाहिँ अहिलेसम्म यसरी चाहिँ बहाव आएको, पानीमा डुबानमा परेको चाहिँ थिएन। त्यो परेको कारण अहिले केही एउटा त मैले भने कि कामै पटक्कै हुँदैन, बजेट चाहिँ टुलुम्म चाहिँ जान्छ। त्यो 20 वर्षदेखिको त्यो अवस्था हो। भएको ड्रेनेजहरू सबै प्याक छन्, नयाँ ड्रेनेजहरू त्यो नयाँ कामहरू गएको कामै भएको छैन। अर्को अहिले एडिबीको एउटा काम 200 करोडको थियो, 185 करोडको, त्यसमा चाहिँ विवाद हो, त्यो ल्यान्डफिल साइटको कारणले विवाद हो। त्यो मतलब के छ त्यो राजनीतिक कारणहरू छन्।
अह
काङ्ग्रेसका हाम्रा एकजना हुनुहुन्छ त्यहाँ पूर्व गृहमन्त्री, उनको कारणको कारणले विमलेन्द्र निधि, उनको कारणले त्यो एउटा चाहिँ मतलब के छ ल्यान्डफिल साइट जुन तय गरिएको थियो त्यसमा चाहिँ हजुर धेरै तानेर र पछि चाहिँ त्यो 185 करोडको बजेट चाहिँ 100 करोडमा झारियो र 100 करोडको काम पनि यसले जुन अन्डरग्राउन्ड ड्रेनेजहरू बनाउनु पर्ने थियो त त्यो कामहरू चाहिँ मतलब के छ भने यो नभए त्यो एक वर्षको टाइम मात्रै अब अहिले बाँकी छ पुरा गर्न जुन हुन्छ, तर काम चाहिँ समयमा नगर्ने र जेठ आखारमा त्यो बजेट त्यो चाहिँ पैसा चाहिँ मतलब के छ त्यो रनिङ बिलहरू निकाल्न मात्रै त्यो सिटी एरियामा पिराडी चोकदेखि मिल्स एरिया भानु चोक, भानु चोकदेखि शिव चोक, यो एकदम तपाईँको हट अफ the city हो बजारको पुरा।
विमलेन्द्र निधि विवादमा पनि तानियो त्यो विषय, समाचार पनि बनेका छन्। अह जनकपुरको मुटु नै हो ती क्षेत्रहरू।
हजुर, त्यो नै र मतलब के छ भने त्यो सप्लाई गर्ने दिने ठाउँ नै त्यो हो। त्यो ठाउँ चाहिँ अहिले के छ भने त्यो पुरै डुबानमा पर्यो र हिलो हिल्याम चाहिँ मतलब त्यो हिँड्नै नसक्ने स्थिति भएको।
मैले त्यो त थाहा पाइसक्यौँ, हामीले दृश्यमा बारम्बार देखाइरहेका छौँ।
हजुर, त्यो कारण हजुर त्यो नेचुरली होइन
जनकपुरका सबै दृश्यहरू हामीले खिचेर ल्याएर जनतामा देखाइसकेका छौँ। त्यसको कारण के रहेछ, डुबान हुनुको डुब्नुको कारण के रहेछ भनेर तपाईँलाई सोधेको मैले।
त्यो। हजुर, त्यो मैले भनेको त्यो नेचुरल होइन, त्यो कृत्रिम रूपमा त्यो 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 चाहिँ मतलब के छ भने त्यसले त्यो चाहिँ हुन गएको हो।
मैले त्यही सोध्न खोजेँ तपाईँलाई।
त यो चाहिँ यस्ता कुराहरू पनि सरकारले राज्यले चाहिँ देखेर ती सम्बन्धित जुन जो जो पर्छन् तिनमाथि चाहिँ मतलब के छ भने यो राहत बचावका कामहरू चाहिँ हुनु पर्यो। ती सँगसँगै त्यसलाई
राहतको काम त सामान्य हो, 2-4 लाखका काम हो, तर 2-4 अर्ब रुपियाँ सिद्ध्याएको विषय चाहिँ अलिक महत्त्वपूर्ण छ यहाँ।
हजुर हजुर त्यसलाई चाहिँ मतलब के छ भने यसलाई अब तुरन्त चाहिँ यस्तो बेलामा पनि एउटा सबक सिकेर चाहिँ त्यसलाई कारबाही अगाडि बढाउनु पर्छ। अनि गएर आउने दिनहरूमा फेरि
यो प्रोजेक्टमा निधिले ठ्याक्कै के काम गर्नुभयो? यो एडिबीको प्रोजेक्टमा चर्चा पनि धेरै भएको थियो विषय।
होइन यो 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 बजेट यो यसलाई चाहिँ मतलब के छ भने यसरी लिउँ, जो पहिलादेखि यो प्रोजेक्टहरू लामो
यो प्रक्रिया लम्बिएको त धेरै भयो।
हजुर धेरै भयो, तर के भने स्वीकृति भइसकेपछि यो सँगसँगै भएको नेपालगञ्जको काम चाहिँ कम्प्लिट, हजुर त्यो मतलब त्यो कम्प्लिट भयो।
कोहलपुर नेपालगञ्ज सडक खण्ड त्यो मलाई थाहा छ, कम्प्लिट भयो।
तर
अहिले त्यहाँको अवस्था पनि तपाईँ हामीले दृश्यमा देखाइसक्यौँ, त्यो भत्केर तहस नहस छ। तपाईँ त्यही एडिबीले बनाएको कोहलपुर नेपालगञ्ज सडक र त्यो पारिपट्टि रुपडिया र लखनऊ पनि सोही समय बनेको, त्यसको अवस्था उस कति राम्रो छ नि, हाम्रो पक्ष सबै भत्केर छेदविच्छेद भइसकेको छ।
हजुर त्यो हजुर त्यो गुणस्तरीय हजुर
यति समय घोटाला भएपछि राज्यले लिन मानिरहेको थिएन सडक, त्यो विषय आफ्नो ठाउँमा छ। आज त्यो पनि हामी चर्चा गर्छौँ।
हजुर त्यो गुणस्तरहीनता भयो, त्यो काम कम्प्लिट, तर त्यहाँ चाहिँ मतलब कामै सुरु हुन सकेन।
भन्नुहोस् त अरू।
त्यसको मेन कारण के हो भने ल्यान्डफिल साइड एउटा मतलब फुलगम्मा भन्ने ठाउँ छ, त्यसमा चाहिँ मतलब गुठीको एउटा जग्गा थियो, त्यो जग्गा चाहिँ ओके भएर सरकार गुठीसँग सहमति भएर सम्पूर्ण त्यो दिनुपर्ने रकमहरू पनि बुझाइसकिया रहेछ नगरपालिका, त्यो एडिबी प्रोजेक्टबाट दिनुपर्ने सब कम्प्लिट भइसकेपछि पछि त्यसमा त्यो गएर जब उहाँ पाप सत्तामा आउनुभयो त्यसपछि त्यहाँले चाहिँ रोक्नुभयो। त्यो क्रम चाहिँ त्यो 3 वर्ष त्यो प्रोजेक्टै रोक्यो कम्प्लिट। भनेपछि त्यो 185 करोडको जुन काम हुनुपर्ने थियो अहिले त्यो काम 50 करोडको पनि हुँदैन, किनभने महँगाइ चाहिँ एकदम बढ्दै गएको छ। र त्यसको पनि अब त्यो 42 करोडको त्यो लमसम 40-42 करोडको त्यो ल्यान्डफिल साइट थियो, त त्यसमा त्यो काम एउटा ल्यान्डफिल साइटको विवाद, फेरि जग्गा चाहियो त्यसको लागि 20 बिघा 15 बिघा 20 बिघा, त्यो जग्गा चाहिँ 14 बिघा थियो, त्योभन्दा कम जग्गामा हुँदै नहुने। त अरू अर्को जग्गाहरू चाहिँ मतलब के छ भने कि सब्सटिच्युट पाउन सकेन, तर त्यो कारणले त्यो लम्बिँदै गयो, विवाद बढ्दै गयो। त्यहाँ मतलब के छ भने सडकमा पनि हामी निस्क्यौँ तर सुन्नु
यति थियो कि त्यहाँ राजनीतिक चलखेल थियो र राजनीतिक दाउपेच थियो, त्यसकारण त्यो प्रोजेक्ट अहिलेसम्म असफल भएको जगजाहेर सबैलाई थाहा छ।
त्यो हजुर
म तपाईँसँग आउँछु, एकैछिन रोकेँ मैले। चापागाइज्यू, यो त अलिकति मैले उहाँले धनुषाको विषय प्रसङ्ग उठाउनुभयो। धेरै ठाउँको करिब 33वटा जिल्ला अस्तव्यस्त छ। यति छ कि अवस्था तपाईँले मानिसहरूको ज्यान गएको छ, गाड्ने र जलाउने ठाउँ छैन, मानिसहरूले पानीमै बगाइदिएका छन् आफन्तहरूको लास, यस्तो अवस्था छ। तपाईँहरू भातृ सङ्गठनहरू उद्धारको लागि पार्टीको कुनै कार्यक्रम भयो भने तपाईँले तोडफोड गर्न पनि पछि पर्नुहुन्न, टायर सायर बाल्ने कामदेखि रेलिङ भाँच्ने काम सबै तपाईँले गर्नुहुन्छ। तर यस्तो हुँदाखेरि काठमाडौँमा तपाईँहरू दृश्य हेरेर बसिरहनु भएको छ, अलिकति लज्जा बोध हुन्न तपाईँलाई?
अब यो तपाईँले कसरी भन्नुभयो होइन,
हामीले जे देख्यौँ त्यही भन्यौँ।
तपाईँले भने जस्तै पोजिसनमा हामी अहिले छैनौँ। हामीले यसलाई चाहिँ के भनेदेखि हामी एउटा राजनीतिक दलको युवा सङ्गठन पनि भएको प्लस एउटा नागरिक, सचेत नागरिक भएका नाताले हामीले यो दैविक विपत्तिमा पर्नुभएका मान्छेहरूलाई अथवा जो विपत्ति भएका ठाउँहरूमा हाम्रो सङ्गठनलाई कसरी मोबिलाइजेसन गर्ने, कसरी यसलाई चाहिँ तपाईँको एउटा किनारा लगाउने भन्ने विषयमा हामी गम्भीर छौँ। हामी छलफल पनि गरेका छौँ।
ल यत्रो दिन भर करिब शुक्रबारदेखि पानी परेको छ, त्यहाँको अस्तव्यस्त भइसक्यो, पानी रोकिएको छ, केही राहत भएको छ, तपाईँहरू छलफलमा हुनुहुन्छ।
हामी छलफल होइन, छलफल गऱ्यौँ होइन, ठिक छ, नै छलफल गऱ्यौँ।
अब के मान्छेको ज्यान जाने सिद्धिने प्रोसेस भन्दा पनि
मैले प्रोसेसबाट भने तपाईँले खोजिराख्नु भएको कुरा हो। हाम्रो पनि त सङ्गठन हो नि, सङ्गठनले आफ्नो विधि प्रक्रियामा त जानै पर्यो। अब भर्खरै तपाईँको तरुण दलको झन्डा लिएर त्यो बाढि भए ठाउँमा कुदेर त केही हुँदैन, राहतका सामग्रीहरू सङ्कलन गर्न पर्यो, त्यसका लागि पनि टाइम लाग्छन्। र हाम्रा जिल्ला समितिहरू छन्, ती समितिहरूलाई पनि हामीले, उनी आफै पनि पीडित छन् होइन, आखिरमा त्यो राजनीतिक दलको युवालाई चाहिँ छोडिदिने अर्कालाई चाहिँ छोड्ने त होइन।
भनेर बाढी पहिरो छोड्दैन, तर पनि छोड्दैन।
त्यसैले हामीले के गरेका छौँ भने एउटा सप्ताहव्यापी कार्यक्रमको रूपमा लिएर एक तरुण एक राहत, कम्तीमा हाम्रो जति मेम्बरसिप छ तरुण दलका प्रारम्भिक सदस्य भन्छौँ हामी, त्यो सदस्यहरूलाई हामीले के सर्कुलेसन गऱ्यौँ भनेदेखि एक तरुण तपाईँ बराबर एउटा राहत कम्तीमा दिने गरी तपाईँहरू अगाडि बढ्नुहोला भनेर हामीले सर्कुलेसन गऱ्यौँ। भनेको अब चिठी पुर्जी मात्रै दिएर त्यो कुरा सम्भव छैन। हामी पनि अहिले पनि तपाईँको म यहाँ तपाईँको आउनुभन्दा अगाडि पनि सुनसरीका निमित्त सुनसरीको जिल्ला अध्यक्ष र त्यहाँको समिति जो आउन सक्नुहुन्थ्यो काठमाडौँमा, उहाँ खट्नुभएका समितिका साथीहरू खटिराख्नै भएको छ। कतिको त तपाईँको पुल छैन, बाटो भत्किएको अवस्था छ, उहाँहरू आफै पनि पीडित हुनुहुन्छ। तर पनि के भनेदेखि आफूलाई भन्दा पनि त्यहाँको जनतालाई हेरेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने हामीले निर्देशन पनि गरेका छौँ। हाम्रो समितिहरूलाई, माताहतका समितिहरूलाई हामीले आग्रह गरेका छौँ। र भर्खरै मात्रै लत्ता कपडाहरू, अब यो पनि तपाईँले देखिरहनु भएको छ नि, यहाँ सामाजिक सञ्जाल सजिलो छ अहिले, फेसबुकमा हालिदिन्छ, यसो चाहिँ एउटा कार्टुन लिएर चार पाँचजना भेला भएर अनि चोकमा गयो, तपाईँको खिच्यो, फेसबुकमा हालिदियो।
त्यो पनि हामीले खिचेर नाङ्गे झार बनाइदिएका छौँ त्यस्ता व्यक्तिहरूको सङ्घ संस्थाहरूलाई पनि।
तर होइन त्यस्तो पनि छ। यद्यपि त्यो कति पारदर्शी छ त्यो मलाई थाहा छैन होइन, राज्यले पनि केही कुराहरू यसलाई पारदर्शी बनाउनका निमित्त, यसलाई नियन्त्रण गर्नका निमित्त गरिरहेको छ, तर हामीले त त्यो गर्न भएन।
प्रयास गरिरहेछ, एकद्वार सिस्टम भन्दैछ।
त्यसैले हामीले हाम्रो इकाइहरूलाई भरमद्दुर चाहिँ तपाईँको पीडितहरूकामा गएर तपाईँहरूले त्यसलाई गर्नुहोस्।
ठ्याक्कै अहिले तरुण दलले उद्धारमा यो 4-5 दिनमा के काम गर्यो भनेर मैले सोधेँ भने तपाईँसँग जवाब छ?
र भर्खरै मात्रै जवाफ किन नहुने, प्रशस्त छ नि।
भन्नुहोस् त।
मै पनि यहीँ काठमाडौँमा राहत सङ्कलनका निमित्त हिँडिरहेको छु। आजै मात्रै तपाईँको 21-22 कार्टुन चाहिँ तपाईँको अहिले भर्खर मात्रै तपाईँको सुनसरीका निमित्त लत्ता कपडा पठाइयो। यसै लत्ता कपडा त ल्याएर कसैले हामीलाई दिँदैन त उठाउनै हिँडियो होइन, उठाएर अहिले भर्खरै मात्रै हामीले हस्तान्तरण गरेका छौँ। गाडी खोजेर चाँडै पुर्याउनुहोस् र तपाईँले त्यहाँको स्थानीय प्रशासनसँग समन्वय गरेर पुर्याउनुहोस्। फेरि के छ भने जस्तो एनजिओ आइएनजिओहरू कता छन् त भन्दा यहाँ काभ्रेमा छन्, नुवाकोटमा छन्, धादिङमा छन्, जहाँ सजिलो छ त्यहाँ गर्ने होइन। प्रशासनसँग, स्थानीय प्रशासनसँग नेगोसिएसन गरेर तपाईँहरूले अति दुर्गमभन्दा दुर्गम जो मान्छे पुग्नलाई अप्ठ्यारो हुन्छ टाढाभन्दा टाढा तपाईँहरूले पुर्याएर कम्तीमा खाद्य सामग्रीहरू त्यहीँ जुटाउनुहोस् र लत्ता कपडाहरू जो यहाँबाट लानुभएको लत्ता कपडा र त्यहीँ पनि जुटाउन सकेको अवस्थामा तपाईँहरूले राज्यसँग नेगोसिएसन गरेर सम्बन्धित मान्छेहरूका हातमा पुर्याउनुहोस् भन्ने कुरा हामीले निर्देशन गरेका छौँ। अहिले सुनसरीलाई हामीले जिम्मा लगाएर आयौँ। अब फेरि एकछिन पछाडि म यहाँबाट गए लगत्तै अब मेरो कमिटीका साथीहरू, अध्यक्ष लगायत साथीहरू यही राहत सामग्रीका निमित्त लाग्नु भएको छ।
हजुर।
आर्थिक चाहिँ अपारदर्शी नै हुन्छ, कति पैसा उठ्यो कति दिएँ भनेर कहिल्यै पारदर्शिता बनाउन सक्ने चिज नभएका कारणले हामीले चाहिँ सकिन्छ
हुन त तपाईँहरूको सङ्गठनलाई, तपाईँ युवाहरूका पछिल्लो समय युवाहरूको सङ्गठनलाई नै पारदर्शी छैन भन्ने किसिमको आरोप त लाग्ने गर्छ।
ठिक छ, त्यो त त्यो होइन आफ्नो ठाउँमा छ, त्यता मैले पनि त्यतापट्टि गएन होइन।
त्यो आफ्नो ठाउँमा छ, आज म त्यो विषय प्रसङ्ग जान्न, तर यस आज
हामी वास्तवमा के छ भने अब कसैले बुझ्छ तलब खाएर रात बिहानदेखि उठेर हिँड्छन्, बेलुका आउँछन्, तलब खाएर कुदै होलान् भन्लान्, त्यो हाम्रो आफ्नो समस्या आफैसँग छ। यद्यपि हामीले राज्यमा एक त तपाईँको आफ्नो सङ्गठनलाई यो दुःख परेको अवस्थामा, यो विपत्तिको अवस्थामा त्यहाँ उपस्थित गराउन सक्दाखेरि आफ्नो सङ्गठन केही न केही तपाईँको लोकप्रियता हुन्थ्यो होला, आफ्नो सङ्गठनले गरेको देखिन्थ्यो होला भन्नु राजनीतिक पार्टी र तिनका भातृ संस्थालाई तपाईँको लागिरहेकै हुन्छ, यो तल्ली नै हुन्छ।
तर यहाँ म विभिन्न सामाजिक सञ्जालहरूमा देख्दैछु, अधिकांशको ट्विट अनि त्यसरी फेसबुक स्ट्याटस र इन्स्टाग्रामहरूमा हेर्दैछु कि ती भातृ सङ्गठनहरू कहाँ छन्, यहाँ तोडफोड गर्नु पर्यो अथवा कहीँ वितण्डा मचाउनु पर्यो भने उनीहरू अग्रस्थानमा आउँछन्।
त्यसमा
आज कहाँ छन्, यो प्राकृतिक प्रकोपले वितण्डा मचाइरहेको बेलामा चाहिँ उनीहरू कहाँ पुगिरहेछन्, के गर्दैछन् भनेर उहाँहरू खोज्दै हुनुहुन्छ।
होइन वितण्डा मचाउँदै गर्दा चाहिँ तपाईँ हिँड्दै गरेको सडकमा इँटा देख्नुहुन्थ्यो र त्यो देख्नुभयो होला होइन, तर अहिले त गाउँमा पसेको छ नि भातृ संस्था।
यो पनि सामान्य
गाउँमा पसेको भातृ संस्थालाई त्यो के अरे समाचार भन्दै गर्ने व्यक्ति र ट्विटर र तपाईँको फेसबुक हाल्दै गर्ने व्यक्ति त्यहाँ छैन। त्यहाँ त अहिले तपाईँको लाइन पनि छैन, बिजुली पनि नभएको अवस्था छ। र त्यो होइन, समाचार बनाउनेहरूले पनि होइन, समाचार बनाउनेहरूले देखाउनु भएको छ त्यहाँ तपाईँको सिँगै।
समाचार बनाउनेहरू चाहिँ त्यहाँ पुगेका छन्, फेरि बनाउनेहरू चाहिँ ज्यानको जोखिम
मैले अघि पनि भने दलको झन्डा बोकेर तपाईँको म बाँड्दैछु है, तरुण दल म बाँड्दैछु है, फलानु पार्टी भनिराख्न त त्यहाँ सान्दर्भिक पनि हुँदैन।
पक्कै पनि हुँदैन।
आफ्नो आफ्नो ढङ्गबाट साथीहरू लागिराख्नु भएको छ, हरेक पार्टीका साथी लाग्नु। म भन्छु कि मेरो मात्रै दल लागेको छ भन्दिनँ। तपाईँको अहिले त झन् 2 नम्बर प्रदेशमा यो विपत्ति आएको छ, विशेष गरी ठुलो सङ्ख्यामा 2 नम्बर प्रदेशका जिल्लाहरू यो विपत्तिमा छन्।
पक्कै रौतहटदेखि धनुषा महोत्तरीसम्म यो समस्या देखिएको छ, उता मोरङ सुनसरी पनि छ।
यति बेर त तपाईँको होइन सिराहा सप्तरीदेखि लिएर सारा छ। त तपाईँले के कुरा तपाईँले बुझिदिन पर्छ भने अहिले त यसै पनि त्यहाँका राजनीतिक दलहरू त्यहाँको जनतामा पुगेर जनताको मन जित्न यसै लागिरहेको छ। यो बेलामा पनि राजनीतिक दल तपाईँले, यो बेलामा पनि तपाईँले राजनीतिक दल भेट्नु भएन भने कहिले भेट्नुहुन्छ?
किनकि असोज 2 गतेको निर्वाचनको लागि असोज राजनैतिक भेटिएन, धेरै ठाउँमा हामीले खोज्यौँ, धेरै हामीले हाम्रा साथीहरू को को कुन कुन प्रमुख नेताहरू ती पीडित अथवा प्रभावित क्षेत्रमा पुगे भनेर हामी खोजिरहेका छौँ, तर कोही पनि पुगेका छैनन्।
स्वाभाविक रूपमा होइन, ठिक हो होइन। प्रमुख नेताहरू त होइन, मान्यहरू यहीँ तपाईँको एउटा पोलिसी बनाएर जानुपर्ने कुरा पनि होलान्। पार्टीका केन्द्रीय सदस्यहरू जो हाम्रै पार्टीले पनि महिनाको एक
तत्कालको मानिस यस्तो हुन्छ, हेर्नुहोस्, भूकम्पको समय पनि हामीले देख्यौँ, भूकम्पको समयमा जनताहरू नेतृत्व खोज्दै थिए र नेतृत्व विहीन थियो कुनै पनि दलको। राज्य सिंहदरबार सुनसान थियो, जनताहरू मरिरहेका थिए, जनताहरू आशा गर्थे, आशा गर्ने अहिले त्यही अवस्था छ ती क्षेत्रमा। तपाईँसँग आउँछु बास्तोलाज्यू, तपाईँहरू जस्तो राष्ट्रवादी पार्टीका नेताहरू कहाँ हुनुहुन्छ? माधव नेपाल त बाहिर हुनुहुन्छ के अरे, तपाईँको रौतहटमा समेत कुनै नेता पुग्नु भएको छैन आजको दिनसम्म। म हिजोसम्म सोध्दै थिएँ, अहिले पनि केही बेर अगाडि हाम्रो संवाददातासँग सोधेको थिएँ, एमालेका कुन कुन नेता पुग्नु भएको छ भनेको सोधेँ मैले, अहिलेसम्म कोही न डाक्टर वंशीधर मिश्र पुग्नु भएको छ, माधव नेपाल नेपालमै हुनुहुन्न रहेछ, अरू दलका नेता पनि पुगेका छैनन्। माधव नेपालकै जिल्लाको हालत त्यस्तो छ, अरूको त के कुराकानी गर्नु। रौतहट चन्द्रनिगापुरमा समेत उहाँ पुग्नु भएको छैन, त्यहाँसम्म जान सक्ने अवस्था रहेछ।
तपाईँले महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ। म सुरुवात कहाँबाट गर्न चाहन्छु भने यो मुलुकमा भूकम्प जाँदाखेरि कोही कतै लागेन भनेर जुन खालको कुराकानी गर्नुभएको छ, मैले खण्डन गर्नको लागि मैले कुरा गरेको होइन। यही युवा सङ्घ नेपाल हो, मेरो नेतृत्वमा हामी चाहिँ गोर्खामा खट्यौँ, राजीव पारीको नेतृत्वमा चाहिँ सिन्धुपाल्चोकमा खट्यौँ, किरण पौडेलको नेतृत्वमा हामी काठमाडौँमा खट्यौँ, रमेश पौडेलको नेतृत्वमा हामी चाहिँ भक्तपुर लगायतका ठाउँहरू गऱ्यौँ, चन्द्र लामाको नेतृत्वमा हामी चाहिँ काभ्रे खट्यौँ, अनि त्यस्तै अरू साथीहरूको नेतृत्वमा हामी पनि त्यसरी गऱ्यौँ।
आहा।
र पार्टीले भूकम्प प्रभावित ठाउँहरूमा चाहिँ त्यहाँका जनताहरूको उद्धार गर्ने काम, त्यहाँका चाहिँ जो चाहिँ पुरिएका छन् ती चिजहरूलाई स्थापित गर्ने काम, पुनर्स्थापित गर्ने काम, सँगसँगै भत्किएका घरहरूलाई चाहिँ त्यसलाई चाहिँ सफाइ गर्ने र नयाँ घर बनाउने र त्यहाँ खाटदेखिबाट लिएर चुलो चौकादेखिबाट सबै काम गर्ने काममा हामी लाग्यौँ।
आहा।
औषधि मूलौषधि गरेर गयौँ। तपाईँसँग तपाईँको मिडियाले पनि प्रशस्त रूपमा चाहिँ यसलाई प्रसारण गरेको छ।
छन्, थाहा छ हामीलाई।
एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि चाहिँ तराईमा बाढि गएको छ, परेको छ, डुबान परेको छ, पहाडमा चाहिँ भत्किएको छ, पहिरो गएको छ,
पहिरो छ पहाडमा, डुबान र बाढीमा छ, तराई मधेस छ, 33वटा जिल्लामा अलिक बढी विशेष छ।
समस्या देशभरि छ। अहिले देश अहिले रोइरहेको अवस्था छ। भलै मेरो पार्टीको चाहिँ वरिष्ठ नेता अहिले बाहिर हुनुहुन्छ, कामको सिलसिलामा हुनु, म त्यो कुरा सबै कुरा मैले भन्न सक्दैन, किनभने पार्टीको कुरा होला, उहाँको व्यक्तिगत कुरा गर्नु होला, मलाई थाहा छैन, किन त्यो बाढि पहिरो जानुभन्दा पहिला उहाँ बाहिर जानुभएको हो मलाई लाग्छ।
मैले भन्न खोजेँ एउटा प्रेस विज्ञप्ति सिंहदरबारबाट एउटा प्रेस विज्ञप्ति निकालेर पार्टी कार्यालयबाट एउटा प्रेस विज्ञप्ति निकालेर जनता बाँच्दैनन्, जनताको त्यो पीडामा मलम लाग्दैन भन्ने मेरो सवाल हो।
अर्को होइन, मैले भनिरहेको कुरा के छ, मैले हजुरलाई म तपाईँको सम्मानित चाहिँ यो टेलिभिजनबाट म के भन्न चाहन्छु भने तिलाठीमा बाँध बाँधिरहँदा, तिलाठीको जनताहरू डुबाइरहँदा, यस त्यहाँ बनाइरहँदा यही युवा सङ्घ हो, हामी त्यहाँ पुग्यौँ, यही अनुरास हो त्यहाँ पुग्यौँ, त्यही पार्टी नेकपा एमाले त्यहाँ पुग्यौँ।
थाहा छ हामीलाई सप्तरीको तिलाठी।
हामीले प्रशासनसँग समन्वय गरेर हामीले त्यहाँका चाहिँ मान्छेहरूलाई दाल, चामल, लत्ता कपडा, झुल, अनि त्यसपछि गएर त्यो म्याट्रिक्स पाल,
अहिले चाहिँ तपाईँले, म आउँछु थुप्रै छ तपाईँसँग सवाल जवाब, म हरेक विषय प्रसङ्ग अपडेट छु तपाईँहरूको गतिविधिमा।
मैले भन्दैछु। त्यसबाट अर्को कुरा के पनि हो भने अहिले भर्खरै तपाईँले के गर्नुभयो भन्ने प्रश्न आउन सक्छ। हामीले सिराको अध्यक्ष बैजनाथ शाहको नेतृत्वमा हिजो हामीले राहत सामग्री वितरण गरेका छौँ, उद्धारमा लागेका छौँ। त्यस्तै पर्साको अध्यक्षको नेतृत्वमा हामीले त्यहाँ गरिरहेका छौँ, सप्तरीको पशुपति कर्णको नेतृत्वमा हामीले त्यहाँ काम गरिरहेका छौँ र आज मात्रै हामी केन्द्रीय टोली चाहिँ राहत सामग्री लिएर त्यहाँ पुग्छौँ। अर्को कुरा, राहत सामग्री मात्रै बाँडेर अहिले हुनेवाला छैन।
मान्छेका घरहरू बगाइरहेका छन्। तपाईँले हिजो तपाईँहरूको टेलिभिजनबाट, सामाजिक सञ्जालबाट हामीले हेरेको एउटा 6 वर्षको बच्चा एउटा बाउको अगाडि
न जलाउने न गाड्ने केही ठाउँ नभए, जमिन नपाइसकेपछि उहाँले बगाइदिनु भयो।
बगिरहेको अवस्थामा त्यो अवस्था हेर्दाखेरि साँच्चीकै रूपमा दर्दनाक छ। कारण के? पानी मात्रै हो? किन डुबान बढिरहेको छ तराई? आज पार्टीहरूले सोच्नुपर्ने अवस्था छ कि छैन? आज नेपाल र भारतका सीमाहरूमा चाहिँ तपाईँ 2 मिटरभन्दा बढी
यति तपाईँलाई म आफै विषय प्रसङ्ग उठाइदिन्छु। तपाईँको भारत र नेपालको करिब 22वटा स्थानमा तटबन्धको मुख्य कुरा भन्दाखेरि भारतले बनाएको सडक छ जो पाकिस्तानबाट मेघालय हुँदै नेपालसम्म जोडिन्छ। त्यसको त्यो सडक नेपालको दक्षिणी भेगका अधिकांश 22 स्थानमा जोडिन्छ। त्यो भन्दा सडक उद्देश्य ड्याम हो, पानी उता पठाउन बर्सातमा यता रोक्ने र हिउँदामा उता पानी लाने भारतको एउटा मुख्य षड्यन्त्र त्यही नै हो, डिजाइन हो।
डिजाइन
त्यही डिजाइन अन्तर्गत त्यहाँ त्यही काम भइरहेछ। र कोशी बाँध अर्को हो, कोशी बाँध करिब 56 ढोका 37 खोलिएको भन्यो, त्यो पनि झुट रहेछ, 28 खोलिएको रहेछ र 54सम्म ढोका खोल्न सक्ने प्रावधान रहेछ, त्यसमा पनि कसैले पनि बोलेन। यो अर्को तटबन्ध यो पश्चिमी जो बबई नदीको छ, यता दाङ, बर्दिया र बाँकेको समस्या भनेको बालुवामा बोरामा बालुवा हाल्ने अनि रकम चाहिँ पक्की उठाउने अथवा रकम चाहिँ पक्का रकम अनि काम चाहिँ अपक्का गर्ने जुन समस्या देखियो, त्यसकारण ती बाढी सबै कहाँ पस्यो, बस्तीमा पस्यो। आज कारण यही नै हो। अघि उहाँले नै अलिकति विषय प्रसङ्ग उठाउनु भयो, अलिकति बायस जस्तो पनि देखिएको छ, म आउँछु उहाँसँग। आखिर यही नै हो। यो विषयमा सुषमा स्वराज नेपालमै हुनुहुन्थ्यो, बिमस्टेक बैठकमा आउनुभएको थियो, कुनै पनि पार्टीका नेताले एक शब्द बोलेनन्, उहाँलाई पनि धन्यवाद छ। त्यसपछि अब गृह मन्त्रालयले प्रक्रिया प्रारम्भ गरेको रे, नेपालकै परराष्ट्र मन्त्रालयले त्यहाँको परराष्ट्र मन्त्रालयलाई आग्रह गर्नलाई त्यो प्रक्रिया पुरा हुन करिब एक महिना लाग्नेछ, यस्तो अवस्था छ। अब तपाईँहरू त बोल्नु पर्यो नि, युवा सङ्गठनले चुप लाएर बस्नु भएन नि।
होइन, मैले यसैमा मैले अलिकति थप्न खोजिरहेको थिएँ, तपाईँले प्रसङ्ग आफै उठाउनु भएको छ।
मैले अलि दिएको कुरा गर्न खोजेको मैले
नदी नेपालको छ, बाँध नेपालमा बाँधिन्छ, चापी भारतमा हुन्छ।
पक्कै पनि।
यो तितो यस्ता चाहिँ हामीले भोगिरहेका छौँ। पटक पटक कोशी सम्झौताको किन नहोस्, गण्डक सम्झौताको किन नहोस्, सबै सन्धि सम्झौताहरूको विषयमा चाहिँ हामी आवाज उठाइरहेका छौँ। सन्धि सम्झौताहरू जति भएका छन् ती सन्धि सम्झौताहरूको कारणले आज डुबानमा पनि परिरहेको अवस्था छ। आज नेपालका नेताहरू, नेपालका शासकहरू, नेपालका आफूलाई उच्च तहका पदाधिकारी भनेर भन्ने र राम्रो पदमा रहने चाहिँ जो कर्मचारी हुनुहुन्छ उहाँहरू पनि अहिले गैर जिम्मेवार बनिरहनु भएको छ। होला काठमाडौँमा बसेर उहाँ त रुन्नु भएको छैन। तराईमा काम गर्ने नेताहरू मेरो पार्टीको होस् अरू कुनै पार्टीका हुन्, उहाँहरू तराईमा बस्नु, त्यहाँको जनता हुन्छ, बस्नुहुन्छ काठमाडौँमा, तर डुबान त उहाँलाई परेको छैन, परेको छैन।
खोइ त तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली कतै कतै बोलेकै सुन्दिनँ म त आजभोलि त।
मेरो पार्टीको केपी शर्मा ओली, मैले अनुरोध गर्न चाहन्छु तपाईँलाई,
बाढी पहिरो आउनुभन्दा अगाडि बोलिरहनु भएको थियो, बाढी पहिरो आउनु थालेपछि बोल्न छोड्नुभयो उहाँले।
तपाईँकै टेलिभिजन सुन्नुहोस्, तपाईँको टेलिभिजन मार्फतै, तपाईँहरूको कतिपय टेलिभिजन मार्फतै मैले सुनिरहेको छु, मेरो अध्यक्ष बोलिरहेको, मुस्ताङबाट बोलिरहेको पनि मैले सुनिरहेको छु।
बाढी पहिरो आएको थियो, उहाँ पोखरामा हुनुहुन्थ्यो, पोखरामा हुनुहुन्थ्यो उहाँ,
बाढी पहिरो आइरहेको बेलामा, बाढी होइन मुस्ताङ हुनुहुन्थ्यो, पोखराबाट मुस्ताङ जाँदै मुस्ताङ हुँदै हुनुहुन्छ, मुस्ताङ हुनुहुन्थ्यो।
पोखरा हुँदै मुस्ताङ जाँदै हुनुहुन्थ्यो। जुन दिन सुषमा स्वराज नेपालमा आउनुभएको थियो हुनुहुन्थ्यो।
स्वराज यहाँ हुँदाखेरि पनि उहाँ मुस्ताङमै हुनुहुन्छ, सायद मलाई हिजो आउनुभयो के आउनुभयो मलाई त्यो पनि थाहा छैन, आउनु भएको छ।
म छु अपडेटमा।
उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ ढोकाहरू खोलौँ, खोल्नको लागि अनुरोध उहाँले पनि बोल्नु भएको छ भने मेरो पार्टीका शीर्ष तहका नेताहरूले पनि भनिरहनु भएको छ र हामीले पटक पटक भनिरहेका छौँ तराईमा अब यो दीर्घकालीन समस्या नेपालमा आउँदैछ। आज तपाईँले 20औं वर्षदेखिबाट मैले जहाँ थाहा पाइरहेको छु त्यो बेलाभन्दा पहिलेदेखिबाट होला अथवा पछिबाट मैले थाहा पाएदेखिबाट यति ठुलो डुबान, यति ठुलो समस्या नेपालमा आएको थिएन, त्यति ठुलो पानी पनि परेको छैन, तर यति ठुलो चाहिँ समस्यामा परेको छ।
त्यति पानी पनि परेको छैन, तर पानी पर्नुभन्दा पनि त्यसको डिजाइन खतरनाक देखियो।
म अनुरोध गर्न चाहन्छु हाम्रो प्रवक्ताजीलाई पनि, तपाईँ बोल्नुहोस्, तपाईँ अगाडि बोल्नुहोस्, तपाईँ बोल्नुपर्छ भने युवा सङ्घ नेपाल र एमाले त बोलिरहेको छ, यसको विषयमा हामी बोलिरहेका छौँ, तर आज सबै पार्टीहरू एकमाना एकताका साथ नबोल्ने हो भने, यो विषयमा यो मुद्दालाई साझा मुद्दा नबनाउने हो भने, यो मुद्दालाई राष्ट्रियताको मुद्दा नबनाउने हो भने, आज तपाईँको बासाबाट मैले भनिरहेको छु, आज 10-15 हजार मान्छे यहाँ मरिरहेका छन्, धेरै मान्छेहरू विस्थापित भएका छन्, अब धेरै मान्छेहरू अझै मर्दैछन्, 100 मान्छे मरेका छन्, हजारौँ मान्छे विस्थापित भएका छन्, धेरै धेरै घरहरू अहिले विस्थापित भएका छन्।
म आउँछु, तपाईँले बोल्नु पर्दैन, मसँग उहाँसँग प्रत्यक्ष मसँग छ उहाँसँग। यो त अहिले जुन किसिमको डिजाइनमा काम भइरहेछ, यो डिजाइन आज यो 2074 सालको यो वर्षातबाट यो दुःख अब नेपालीहरूले सुरु भयो, जुन कारण भारतको कारणले अब यो हामीले प्रत्येक वर्ष सहनुपर्छ र प्रारम्भ 74बाट भयो।
अर्को कुरा तिलाठीमा तपाईँको बाँध बाँधिरहँदा, तिलाठीमा बाँध बाँधिरहँदा, तिलाठीका जनताहरू त्यहाँ लडिरहँदा राज्य मुदशक बन्यो। उतापट्टिको जुन चाहिँ भारतीय चाहिँ प्रहरीहरूले नेपालका जनतालाई समातेर लएर कुटेर अङ्गभङ्ग बनाइरहँदा नेपाली शासक चुप लाएर बस्यो। तपाईँ गौतमजी जो चाहिँ पश्चिममा मर्नुभयो, त्यसको कञ्चनपुरमा मर्नुभयो, तर त्यो नेपाल सरकार चुप लाएर बस्यो।
कञ्चनपुरमा।
आज त्यो तिलाठीदेखिबाट सबै त्यहाँका सानसाना नदीहरू छन्, ती नदीहरूलाई तटबन्द गरेर नेपालमै डाइभर्ट गरिन्छ। नेपालमै ताल यदि भारतले भन्न खोजेको हो भने हामी चाहिँ जो राजनीति गर्ने पार्टीका नेताहरू जो चाहिँ हुनुहुन्छ उहाँले पनि के बुझ्नु पर्यो भने यदि भारतले त्यही नै गर्ने हो भने नेपाललाई एउटा खालको समुद्रै बनाइदिउँ न त तराई सेक्टरलाई, यदि त्यो नै हो भने घोषणा गर्नु पर्यो नि त। आज नेपाली जनताले, तराईमा बसेका जनताले यो उद्घोष गरिरहेका छन् र उनीहरूले चिच्चावट गरिरहेका छन्, मैले मेरो छोरो बगाएको छ, मेरो श्रीमती बगाएको छ, मेरो बच्चा बगाएको छ, तर मैले लास नेपालमा गाड्न पाइरहेको छैन, नेपालमा जलाउन पाइरहेको छु। यो भन्दामा विडम्बना के हुन्छ नेपालको लागि? नेपाली शासकहरूको लागि, नेपाली राजनीतिक दलहरूको लागि के हुनसक्छ? तर मैले अनुरोध गर्न चाहन्छु, तपाईँले के भनिरहनु भएको छ, हामीले यसमा आवाज उठाइरहेका छौँ। आवाज राजनीतिक कर्मीको हिसाबले उठाइरहेका छौँ, नेपाली जनताको हिसाबले उठाइरहेका छौँ, नेपाली सचेत युवाहरूको हिसाबले उठाइरहेका छौँ। तर कतिपय
यो सवाल मैले गरेँ भने यस्ता जवाब प्रत्येक पार्टीका नेताले यही तपाईँकै तरिकाले दिनुहुन्छ, ठ्याक्कै तपाईँको तरिकाले दिनुहुन्छ।
होइन, आउन सक्छ, आउन सक्छ। अर्को म तपाईँलाई अर्को कुरा पनि म भन्छु, अहिले तपाईँले के रात मात्रै लिएर जाने भन्ने कुरा तपाईँहरू उठ्न सक्छ। हामी सप्तरीमा पार्टीले अहिले चाहिँ 20वटा जनसङ्गठनहरू छ, ती जनसङ्गठनहरूलाई प्रत्येक जिल्ला बाँडिरहेको छ र युवा सङ्घ नेपाललाई अहिले सप्तरी परेको छ। हामी सप्तरी त्यहाँ साथीहरू खटिरहनु भएको गइसक्नु भएको छ, खटिरहनु भएको छ।
पुगिसक्नुभयो तपाईँका।
र अब आज हामी पनि केन्द्रीय अध्यक्षको नेतृत्वमा, राजीव पारीको नेतृत्वमा हामी त्यहाँ जाँदैछौँ। र त्यहाँ जाने मात्रै होइन, राहत वितरण मात्रै होइन, हामी चाहिँ ती सानसाना टहराहरू बनाउने काममा पनि हामी खट्दैछौँ, हामी खट्छौँ, खटिरहेका छौँ।
हेरौँ, हामी हेर्छौँ। अब तपाईँले बोलेको हामीसँग यही रेकर्ड हुन्छ, बनेन भने त हामी फेरि देखाउँछौँ।
त्यो योजनाका साथ हामी अगाडि बढेका छौँ, हामी त्यो योजनाका साथ अगाडि बढेका छौँ, बनाउँछौँ पनि।
भूकम्प पीडितलाई पनि धेरैले टहरा बनाउँछु भनेर उद्घोष गरेका थिए, जसले बनाउँछु भने
हामीसित होइन, हामीले भूकम्पमा बनाइसकेका छौँ।
जसले बनाउँछु भनेका थिए घर म एउटा जिल्ला नै जिम्मा लिन्छु भन्नेहरू के अरे बिरामीको लागि अब बिरामी भएपछि स्वास्थ्य उपचारको खर्च माग्न सिंहदरबार पुगेको घटना हामीले देख्यौँ।
मेरा यिनै उदाहरणहरू छन्।
अब कति लाज हुनुपर्ने त्यो भएको छैन, तर हामी बोल्न नै छोड्दैनौँ, हामी बोल्न छोड्दैनौँ र देखाएको कुरा देखाउन पनि छोड्दैनौँ।
हामी औषधि उपचार सहित पनि जाँदैछौँ। खबरदारी तपाईँहरूको अवश्य आवश्यक छ।
अब साजु खोइ तपाईँहरूको विज्ञप्ति चाहिँ आएको छ, मैले यहाँ हेरिरहेको थिएँ है, त्यति होइन, राजपा भन्ने पार्टीको बेस, पोलिटिकल बेस चाहिँ अहिले यही 10-12वटा जिल्ला छ नि त 2 नम्बर प्रदेशको, यसमै होइन अलिक बढी बेस,
हजुर, अहिले विज्ञप्ति त्यो नभनौँ न, अहिले त अब राजपा नेपाल भनेर हाम्रो दर्ता भएको छ होइन होइन।
नाम मात्रै परिवर्तन, भावना पोलिटिकल्ली फिगर त त्यही नै छ तपाईँहरूको।
यो मधेसको पुरै मेचीदेखि महाकालीसम्मको हाम्रो एउटा अहिले जुन किसिमबाट राजनीतिक अधिकारको लागि जुन सङ्घर्ष गरिएको छ त्यो आधारमा तपाईँले भनेको कुरा त जायज हो। तर हामीले मतलब चिन्ता
करिब 6 महिना अगाडि मानव चेन बनाउन तपाईँले सडकमा उतारेका मान्छेको त कन्त बिजोग छ, देख्नु भएको छ है?
हामी सधैँ थियौँ, त्यो हामी नै हो, मानव सेना बनाउने हामी नै हौँ, पुरै मेचीदेखि महाकाली
ओ अनि त्यहाँका अब मत यो राजनीति त्यहाँका जनता, त्यहाँको जनता भूगोल हुनुपर्छ होइन राजनीतिको लागि, त्यो नभए त के गर्नुहुन्छ राजनीति तपाईँहरूले?
होइन। यहाँ कस्तो छ, अब यो यही विडम्बना हो के दोष चाहिँ अरूलाई दिने, आफू चाहिँ मतलब के छ भने राष्ट्रवाद बन्नलाई अरूलाई चाहिँ गाली गर्ने, छिमेकीलाई गाली गर्ने होइन होइन।
होइन, तपाईँको दायाँ बायाँ बसेका दुवैलाई यो सवालमा जोड्छु, तर तपाईँहरू अलि हामी मधेसको मतियार, मधेसको हाम्रो अलिक बढी हक छ भनेर तपाईँहरू दाबी गर्नुहुन्छ।
यो मैले भन्न खोजेको के भने होइन, मैले होइन मिस तपाईँको मैले आशय म प्रश्नसँग बुझेको छु।
आशय बुझ्नुभयो तपाईँले?
यो राजपा भनेको त अहिले भर्खर दर्ता भएको पार्टी हो, 6वटा पार्टी मिलेर, तर यो मध्ये एउटा सद्भावना पार्टी जो 48मा दर्ता भएर निरन्तर लागिरहेको छ, त्योभन्दा अगाडि चाहिँ मतलब के छ भने कुनै पनि मधेसवादी पार्टी थिएन।
अनि यस्तो थियो नि त, अहिले जो जो राजपामा छन् ती नेताहरू कुनै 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 समय धेरै समय त्यो अहिलेका ठुला पार्टीहरूमा बसेर राज्यको ढुकुटी दोहान गर्नेहरू पनि त्यो पार्टीमा छन् अहिले।
तर अहिले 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 होइन, त्यो प्रश्न भन्नुहोस् न, हाम्रो अहिले राजपाको संयोजक नै महन्त ठाकुर हो।
अनि कङ्ग्रेसको पुरानो नेता।
मेरो स्वयं पनि, म स्वयं पनि काङ्ग्रेस पृष्ठभूमिबाट आएको व्यक्ति हो। म काङ्ग्रेस 66मा मैले परित्याग गरेको हो र म चाहिँ सुन्नु,
छन् त्यहाँ कम्युनिस्ट विचारधारा भएका एमाले निकटेर महेन्द्र राय यादवदेखि लिएर शरद सिंह भण्डारी, अनिल झा लगायतका मण्डलीय प्रवृत्तिका सबै खालका मानिसहरू छन् त्यो पार्टीमा।
अहिले कम्युनिस्ट विचारधारा भएका पनि छन् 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 तर महन्त छन् छन्
तर पनि मैले भन्न खोजेँ ठ्याक्कै विषय प्रसङ्ग जाउँ होइन।
होइन, तर महन्त हजुर
हिजो मानव साङ्लो बनाएर तपाईँहरू काठमाडौँलाई नाकाबन्दी गर्छु भनेर बसेका तपाईँहरू बस्नुभयो लामै समय त्यहाँको जनताको अधिकारको लागि संविधानमा ग्यारेन्टी गर्न लागि। आज ती जनताको बिचल्ली भएको छ, ती जनताको ज्यानकै सुरक्षा छैन।
ठिक होइन
तपाईँहरू एउटा विज्ञप्ति निकालेर बस्नु भएको छ, कारण र कारक दुवै थाहा छ, तर कानमा तेल हालेर बस्नु भएको छ।
होइन, यो चाहिँ तपाईँले चाहिँ काठमाडौँमा लागेको होला, तर राज्यपा हरेक ठाउँमा जागृत छ अहिले, हरेक ठाउँमा जागृत छ।
छैन छैन छैन, तपाईँहरूको कहाँ कहाँ हुनुहुन्छ भनेर हाम्रा संवाददातालाई मैले घर घर पठाएको छु।
र अहिले र हिजो त होइन, सुन्नु, यहाँ चाहिँ मतलब के छ भने त्यो त धेरै अन्तर देखिन्छ। हेर्नुहोस्, त्यहाँ त्यो पहिला चाहिँ गाउँघरमा हुन्थ्यो कन्सरी भन्ने भन्थ्यो के, त्यो भुजा भुज्नेहरू हुन्छ नि, त्यो चामलको उसको पहिला चाहिँ गाउँमा कुनै ठाउँमा हुन्थ्यो, त्यो अलिकता लिने अनि त बुटेर चाहिँ दिने।
होइन,
त्यो त्यसरी सङ्घर्ष गर्दा चाहिँ तपाईँको त्यसरी बुटेर चाहिँ हान्दा पनि काठमाडौँको मिडियाले नहेरेको हामीले बुझेका छौँ। तर तपाईँको माउन्टेनको जनकपुरमा छ, तपाईँले राम्ररी हेर्नु भएको छ, अलिक अरूभन्दा फरक होला, तर के छ भने त्यो डिफ्रेन्सेस चाहिँ त्यो धेरै छ। त्यो यसरी चाहिँ त्यो त्यो त्यतातिर म जान चाहन्न। अहिले चाहिँ त्यो जुन वास्तवमा बाढि पीडितले जुनबाट राज्यबाट र होल मतलब यो कन्ट्रीको जुन एउटा अङ्ग हो, यो मधेस पनि यो यही देशको अङ्ग हो। यो कुरा अनुभूति गर्नुपर्ने हो यो देशलाई। देशको राज्य भनेको राज्य सबैको लागि हुन्छ, राज्य कुनै एउटा व्यक्तिको लागि, कुनै एउटा भूगोलको लागि, कुनै एउटा खास समुदायको लागि चाहिँ हुँदैन। त्यहाँ मधेसको आन्दोलन भनेको एउटा समुदाय विशेषले अर्को एउटा रुलिङ जुन समुदाय छ, शासक छ, त्योसँग आफ्नो हक खोजेको हो। यहाँ राजनीतिक अधिकारको लागि लड्नु र मतलब के छ भने विकास निर्माणदेखि लिएर हरेक कुरामा चाहिँ मतलब समान सहभागिता हुनु, होइन, त्यो राज्यसँगै जुडेको हुन्छ। त्यसैले अहिले जुन त्यहाँ हामीले अहिलेको जुन अवस्था भएको छ, ठ्याक्कै पानी आयो त्यसको भोलिपल्ट काठमाडौँ यहाँ हाम्रो अध्यक्ष मण्डल चाहिँ बसेर मात्र अध्यक्षहरू एउटा चाहिँ होइन,
होइन, त्यहाँ बाढि गइरहेको थियो, डुबान भएर ती तपाईँका अध्यक्ष मण्डलका सबै सदस्यहरू सुषमा स्वराजलाई भेट्नको लागि लाइन लाएर बस्नु भएको थियो। त्यस दिन चाहिँ त्यहाँ त्यो म तपाईँलाई भन्नेछु, मधेसमा तराईमा चाहिँ चुलुमा डुबेर मानिसहरूको धमाधम ज्यान गइरहेको थियो र
त्यो त सुरुको दिन हो, त्यो दिन पानी सुरु भएको दिन हो, त्यो चाहिँ बाढी त्यसको भोलिपल्ट
पानी जमेको दिन हामीले दृश्य दुवै देखाएका छौँ।
हजुर
सुषमा स्वराजसँग लाइन लगाएर लाइन बसेर भेटेको दिन मधेसका धनुषामा, सप्तरीमा, रौतहटमा, सर्लाहीमा तपाईँकै पार्टीका अधिकांश नेताहरू सर्लाहीमा हुनुहुन्छ, महन्त ठाकुरदेखि महेन्द्र राय यादवसम्म। उहाँहरूको जिल्ला चुलुमा डुबेर मानिसहरूको हाहाकार मचेको थियो, बचाइदेऊ न बाबा ज्यान जाने हो भनेर जनताहरू चाहिँ हार गुहार गर्दै थिए।
होइन त्यो
तपाईँहरू यहाँ कुन चाहिँ होटेलमा बस्दै हुनुहुन्थ्यो?
होइन त्यो त्यो हेर्नुहोस्, यसरी चाहिँ यसलाई चाहिँ यसरी जोडेर चाहिँ बोल्नुहुन्न होइन, यसरी यो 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 होइन, यो पनि मतलब के छ भने ज्यादै बायसनेस भएको चाहिँ बुझिन्छ यसले।
ठ्याक्कै दृश्य यही हो। अब यो अब कति अब पालिस लगाएर बोल्ने, सिधै बोल्दाखेरि जनताले प्रश्नै बुझ्छन् के होइन साजु अत्यन्तै
त्यो यहाँ काठमाडौँमा बसेर मतलब के छ भने त्यहाँ गएर बाँध चाहिँ एउटा व्यक्ति राज्यपालको कुनै अध्यक्ष गएर बाँध उभिदिएपछि त्यो बाँध बाँधिँदैन, त्यो एक दिनमा त्यो हुने कुरा पनि होइन। र तर के छ भने यो अरू यो होइन, मधेसमा यसरी चाहिँ भएको अहिले त्यो जिम्मेवार को त, त्यसलाई चाहिँ मतलब त्यसबाट त्यसलाई प्रिकसन लिन नसकेको पहिलादेखि।
होइन, वर्षौँ दिनदेखि थाहा छ तर नबोलिदिने के।
अहिले चाहिँ त्यहाँ चाहिँ उद्धार, राहत र बचाव यी तिनवटा कुरामा चाहिँ मतलब के छ भने इमिडिएट गर्नुपर्ने जुन एक्सन हो, एक्सन युद्ध स्तरमा जानुपर्ने जुन राज्यको दायित्व न हो, त्यो चाहिँ गर्न नसकेको अवस्थामा।
होइन, खैर एकछिन थाहा थिएन, राज्य निकम्मा भयो, राज्यले के गर्न सकेन, राज्यले भूकम्प बेलामा के गर्यो त्यो पनि थाहा छ।
तर यतै होइन, तर हामी होइन यो
तर तपाईँहरू जस्तो अब मधेसको नाममा लामो समय, मधेसको नाममा लामो समय मधेसका जनताको नाममा राजनीति गरेर सिंहदरबारमा मन्त्री पड्काउनेहरूले चाहिँ के गरे त?
अहिले यसरी यहाँ होइन सुन्नु न, होइन त्यो होइन मधेसको नाउँमा त नाजायज आन्दोलन होइन नि, त्यो त जायज आन्दोलन हो। त्यसलाई त राज्यले पनि स्वीकार गरेकै हो, दुनियाँले स्वीकार गरेको छ मधेस आन्दोलन। र एउटा कुरा के छ भने अलिकता
अब 56 कति म तपाईँलाई भन्छु, कति 54 सहित 56 मन्त्री, 62 63 65 पछाडि हिसाब किताब मैले गरेको थिएँ।
एकैछिन म यहाँ भनौँ,
54 सहित 56 मन्त्री, कुन कुन कति मन्त्री भए, कुन कुन व्यक्तिहरू मसँग सबै लिस्ट छ, त्यो उनीहरूले मन्त्री हुँदा के के गरे भन्ने पनि मलाई थाहा छ। त्यही महन्त ठाकुर कति समय मन्त्री हुनुभयो, सर्लाहीमा के गर्नुभयो, जहाँ उहाँ राजनीति क्षेत्र छ त्यो ठाउँ यतिखेर डुबेर चुलुम्म भएर बसेको छ। अब भन्नुहोस्।
अब के भन्ने?
त्यही महन्त ठाकुरको क्षेत्रमा एक हजुर होइन, त्यो यो हरेकमा लागू हुन्छ के।
मैले सवाल दृष्टान्त मात्रै पेश गरेको हुँ।
मधेसवादी पार्टीको मन्त्रीहरू भइदिएर यो 10 वर्षमा यो चाहिँ मुलुकको अवस्था यस्तो भइदियो भन्ने कुरो यो अहिले हामीले एउटा स्ट्यान्ड लियौँ कि यो मधेसले अधिकार नपाउन्जेल हामी चाहिँ मतलब सरकारमा सहभागी हुँदैनौँ भनेपछि यो अहिलेको यस दोस्रो संविधान सभापछि राजपा संलग्न कुनै पनि मधेसवादी पार्टीले अहिले गएको छैन सरकारमा, हामी गएका छैनौँ, निरन्तर सङ्घर्षमा लागिरहेका छौँ। र यहाँले एउटा कुरा मतलब सुषमाजीसँग जोडेर, भारतको विदेश मन्त्रीसँग जोडेर भन्नुभयो, मलाई एउटा आश्चर्य के लाग्छ कि यो काङ्ग्रेस, एमाले, माओवादी सबैले आफ्ना 2007 सालभन्दा अगाडिदेखि लिएर अहिले जनयुद्धसम्मको आफ्नो सेल्टर चाहिँ बनाएर हिन्दुस्तानमा बस्ने, हिन्दुस्तानको इसारामा चाहिँ नेपालमा आन्दोलन गर्ने, त्यहीँ गएर चाहिँ मतलब के छ भने सुरु 7 सालको राजा महेन्द्र त्रिभुवनदेखि लिएर काम उसको बिपी र राणाको चाहिँ सम्झौता त्यहाँ गराउने, त्यो छैन, त्यो एउटा खर्च सुन्नु न
त्यो त दुधले धोएको को छन् र छैनन् र भनेर त सबैलाई थाहा छ नि त। टनकपुर सन्धिदेखि गण्डकदेखि कोशी सम्झौतासम्मको विषय उठान गर्यो भने कुन चाहिँ को चोखो छ र आज त्यति भास विषयमा म जान्न।
होइन, त्यो सबै होइन 2000 त्यो अहिले तपाईँ यहाँले भनेको कि त्यति त्यो चाहिँ गर्न हुने ती पार्टीहरूले 2011 सालमा कोशी सम्झौता भएको नि त मातृकाज्यूको टाइममा होइन, त्यो चाहिँ मतलब के छ भने एकअर्कालाई काङ्ग्रेस र एमाले एकअर्कालाई चाहिँ मतलब के छ भने गाली गरेर अहिले मुलुकलाई चाहिँ यो अवस्थामा पुर्याइदिने, अनि चाहिँ मतलब के छ
त्यो त अब मातृकाको पालामा के सम्झौता भयो, बीपीको पालामा के भयो, गिरिजा बाबुको पालामा के हो, माधव नेपाल र केपी ओलीको पालामा के हो, पछिल्लो समय प्रचण्डको पालामा के हो, बाबुरामले के गरे, जनतालाई जगजाहेर छ। तपाईँसँग म आउँछु, सुषमा स्वराजको आउँदाखेरि कम्तीमा त्यो बाँध बाँधेर खोल्ने काम चाहिँ तपाईँले नगरिदिएको भए भनेर आवाज उठाइदिएको भए जनतालाई हुन त हुँदैन थियो, त्यही पनि एउटा आत्मशान्ति हुन्थ्यो भन्न खोजेँ मैले। अब त्यही होइन, म तपाईँसँग आउँछु, समय मसँग बाँकी छ।
हजुर ठिकै ठिकै ठिक।
चापागाइज्यू, तपाईँको कुन कुन नेताहरू काङ्ग्रेसको पृष्ठभूमि ग्राउन्ड क्षेत्र मधेस त्यही भन्छ काङ्ग्रेसले, प्रजातन्त्रको बिउ रोपेको धनुषाबाट भन्छ काङ्ग्रेसले, धनुषाको अवस्था त्यस्तो बिजोग छ, कुनै नेता पुगेका छैनन्। मधेसी समुदायले सधैँ काङ्ग्रेसलाई त्यहाँबाट जिताउनु पर्ने, तर उनीहरूलाई हेर्दै हेर्नु पर्ने काङ्ग्रेसको कस्तो राजनीति,
अब
त्यही होइन, यथार्थ त्यही नै त हो नि।
त्यो त तपाईँहरू अपडेट हुनुहुन्छ भन्नुहुन्थ्यो। मलाई हिजोसम्म जानकारीमा भएअनुसार कृषि मन्त्री धनुषै हुनुहुन्छ, खानेपानी मन्त्री धनुषै हुनुहुन्छ, मन्सुर जो उहीँ हुनुहुन्छ होइन, डाक्टर शेखर कोइराला विराटनगरमा उहाँ त बाँधै बाँध्दै गरेको पनि मैले चाहिँ तस्बिरहरू हेरिरहेको छु, उहाँ विराटनगर हुनुहुन्छ, सिटौला चाहिँ झापामा हुनुहुन्छ होइन।
जे वहीँ पुग्नु भएको छ, देखाएको छु मैले। पुग्नु भएको छ।
अब नेताहरू पुग्ने क्रम अब यति चाहिँ मलाई नोटिसमा छ। सायद कोही पनि जो अहिले प्रभावित क्षेत्रमा बेस बनाएर पोलिटिक्स गर्नुभएका नेताहरू हुनुहुन्छ, केही काम विशेषले एक दुईजना यहाँ हुनुहोला, नत्र भनेदेखि उहाँहरू पुग्नु भएकै अवस्था मैले पाएको छु। यद्यपि हाम्रा भातृ संस्थाहरू नेपाल विद्यार्थी सङ्घले पनि आफ्नो तरिकाले चाहिँ यो सङ्कलन गरेर केही राहत सामग्रीहरू पठाएको भन्ने पनि साथीहरूको अब यही सामाजिक सञ्जाल तपाईँहरूकै टेलिभिजनबाट मैले हेरिरहेको छु। त्यस्तै चाहिँ तपाईँको महिला सङ्घ जो जो हाम्रा भातृ सङ्गठन शुभेच्छुक सङ्घ संस्थाहरू छन् उनीहरूले गर्ने काम गरिरहेका छन्। अब अघि भूकम्पदेखिका कुराहरू आए, म यहीँ छु, तरुण दलमै थिएँ म। मैले आफूले तपाईँको आफ्नो काकासँग आफ्नो साथीसँग मागेको रुपियाँले तपाईँको त्यति बेर यो धुसेनी काभ्रेको धुसेनी भन्नेमा पनि तपाईँको 21-22वटा घर यो दुई बन्डल जस्ता र आफैले बाँस सास त्यहाँ जे छ स्थानीय त्यसले चाहिँ बनाउने भनेर बनाए। म आफै पनि गएको छु, अन्य हाम्रो साथीहरू गोर्खा सबैतिर नगरेको अवस्था होइन, तर जुन सङ्ख्यामा हुनुपर्छ त्यो पर्याप्तता भएन होला होइन, जहाँसम्म यो कुरा छ पर्याप्तता भएन होला।
गर्नुपर्ने थियो।
र अहिले तराईको सन्दर्भमा तपाईँको हाम्रा नेताहरू, अब म भन्दिनँ कि अरूका भन्दा हाम्रा धेरै पुगेका छन् भन्न म चाहन्न, यद्यपि अब त्यो कस्तो पनि फेरि यो भन्ने पनि के हुँदो रहेछ भने जस्तो उहाँहरूको कुरा सुने मैले होइन, यो उहाँ पनि कङ्ग्रेसै हुनुहुन्थ्यो होइन, यो अलि लामो हुर्किँदाखेरि विपक्षी पार्टीमा बसेर अलिक विद्रोही स्वभावको कुरा पनि आउने होला होइन। अब हामी जुन उमेर समूहमा राजनीति गर्दै आइयो हामी चाहिँ सत्ता पक्ष जस्तो फिल गरेर बोल्ने बानी भइएछ होइन। त्यसले गर्दाखेरि म के भन्छु भने जति हुनपर्थ्यो त्यति नपुगेको होला र मेरा नेताले यसो गरे उसो गरे भन्ने भन्दा पनि देखिरहेकै छ, नेताहरू आफ्नो तरिकाले काम गरिराख्नु भएको छ।
अनि मैले तपाईँलाई सोधेको अलिक बढी आज सोध्नु कारण चाहिँ यो सुषमा स्वराज यी हुँदाहुँदै जे भारतसँग जोडिएका विषयहरू थिए त्यो विषयमा कोही पनि बोलेन।
हाम्रो सङ्गठन पनि हजुर
मैले साजीलाई पनि सोधेँ, सबैलाई सोध्नुपर्छ, मैले त्यो कोही पनि बोलेन, नबोल्नुको हेर्नुहोस् त।
ठिक छ होइन, यो चाहिँ होइन यहाँ कुरा उठ्यो ठिक छ, तपाईँले भन्नुभएको कुरा, तपाईँले खोज्नुभएको कुरा म सम्बोधन गरौँला।
अब
कुरा के हो भने वास्तवमा कुरा उठेको छ, यहाँ अहिले भर्खरै पानी धेरै वर्षा भएर नेपाल डुबिरहेको छैन होइन।
पक्कै पनि होइन। यसो
अब यसलाई के गर्न पर्यो भने भर्खरै लत्ता कपडा चाउचाउ भुजा बाँडेर पनि ज्यान बचाउनु पर्ने कुरा त गर्न पर्ला।
यो त तत्कालको लागि।
तर यसको दीर्घकालीन चाहिँ किन यो यसरी डुबिरहेको छ? आज 74 सालमा यति डुब्दै गर्दा फेरि 75 सालमा योभन्दा अलि ज्यादा डुब्ने होइन, 76 सालमा हुँदै हुँदै त अब चाहिँ यो त एउटा चाहिँ के भने महासागरको रूपमा विकसित हुने हो कि हामी त्यता पनि जानुपर्छ। र यो उमेर समूह जो अहिले तपाईँ टकिङ गरिराख्नु भएको छ, यो उमेर समूहको नेतृत्व या उत्तम चापागाइ नै भोलि प्रधानमन्त्री होला मन्त्री होला भन्ने कुरा छैन। मेरो उमेर समूहको मान्छेले भोलि नेतृत्व गर्दैछ आउला र अहिले होइन, ठिक छ।
तपाईँको उमेर समूह भनेको दबाब, अहिलेको लागि दबाब समूह हो, अहिलेको लागि दबाब समूह हो, भोलिको नेतृत्व समूह हो।
अब हामीहरूले जस्तो सुन्नुहोस् है, अब हामीहरू चाहिँ के भनेदेखि अहिले तत्कालको रूपमा बचाउ अभियान, मान्छेलाई त जीवन त बचाउनु पर्यो, जो मान्छे चाहिँ पानीमा डुबिरहेको छ त्यसलाई निकाल्न पर्यो, जो भोकै छ उसलाई निकाल्न पर्यो, जो यो मान्छे अब त्यहाँ बच्चाहरू मऱ्यो अथवा मर्ने मान्छेहरूलाई तपाईँको हाम्रो संस्कार अनुसारको तपाईँको हामीले गर्न सकिरहेको अवस्था छैन।
खै म एकैछिनको विश्रामपछि आउँछु तपाईँसँग, अझै मसँग समय छ, थुप्रै सवाल जवाब बाँकी नै छ, केही विषय प्रश्न मैले पनि उठान गर्ने पनि छ, जनता यतिखेर पीडामा छन्।
ती कुराहरूलाई ठिक छ।
एकैछिनको विश्रामपछि आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा यस्तो वितण्डा, प्राकृतिक प्रहारको यो वितण्डामा युवाहरूको भूमिका कस्तो रहन्छ र रहनुपर्छ भन्ने विषय प्रसङ्गमा केन्द्रित भएर म छलफल गरेको छु। विषय अत्यन्तै गम्भीर छ। यो दबाब समूह पनि यो अहिले आजको मेरो छलफलमा भएको समूह दबाब समूह पनि हो, त्यसकारण अलिक त प्रभाव पर्छ कि भन्ने मेरो आशय हो। एकैछिनको विश्राम, त्यस पछाडि म पुनः आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति, यो दैनिक प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। हामी केही दिन यतादेखि निरन्तर रूपमा बाढि, पहिरो र डुबानको यो दुखद समाचारमा केन्द्रित भएर छलफल गरेका छौँ। विविध पाटाहरू छन् यसका। जुन बाढि पानी परेपछि बर्सात पछाडि यो समस्या आयो भनेर भने तापनि यसका कारण र कारकहरू थुप्रै छन् र कारक तत्त्वहरू पनि हामी वरिपरि नै छन्। तर यसमा जबसम्म राज्य र सरकार निकाय गम्भीर हुँदैन तबसम्म यो समस्या हल हुँदैन। र हेर्दाखेरि यो विषयलाई अत्यन्तै हल्का रूपमा प्रस्तुत गरे पनि अब अत्यन्तै जटिल विषय प्रसङ्ग प्रारम्भ भएको छ, किनकि अहिले जुन किसिमका चर्चाहरू बाँध, कोशी बाँध र सडक र सडकको नाममा अर्को रहस्य, यिनै हुन् मुख्य तत्त्वहरू। र केही ठाउँमा आन्तरिक करप्सन र भ्रष्टाचार, घोटाला र अनियमितताको जुन एउटा डरलाग्दो परिस्थिति देखा परेको छ पश्चिम भेगमा, पश्चिम तराईमा, त्यो समस्याले गाँजेको छ। आज हामी यो विषय प्रसङ्गमा तीन दलका नेताहरूसँग म छलफल गर्दैछु र दुईजना भातृ सङ्गठनका, दुई ठुला पार्टीका भातृ सङ्गठनका जुझारु नेताहरू हुनुहुन्छ मसँग। र यतिखेर राष्ट्रिय जनता पार्टी नेपालका प्रवक्ता लालकिसाेर शाह हुनुहुन्छ, त्यसै गरी नेपाल तरुण दलका उपाध्यक्ष उत्तम चापागाइ र त्यसै गरी युवा सङ्घका सचिव माधव बास्ताेला आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँ तिनजनालाई स्वागत छ।
धन्यवाद।
चापागाईज्यू, तपाईँसँग म प्रारम्भ अहिले ब्रेक अगाडि के छलफल गर्दै थिएँ।
म भनिरहेको थिएँ के भनेदेखि तपाईँको समस्या त आयो, अब एक पार्टीले अर्को पार्टीलाई दोष देखाएर उन्मुक्ति हुने पनि अवस्था अब छैन। मैले अघि भने अबको यो मुलुकलाई बचाउने, यो मुलुकलाई एउटा नयाँ ढङ्गबाट अगाडि विभिन्न परिवर्तनहरू भए। 2007 साल मैले भाषण गर्नुपर्दा अथवा हाम्रो कङ्ग्रेसको एउटा साथीले बोल्दै गर्दा 7 सालदेखिका कुराहरू ल्याएर 2062 63सम्म र यो अहिलेको संविधान 2070 के अरे 72को संविधानसम्ममा हामी ल्याएर टुङ्ग्याएर अरू कुराहरू हामी सुरु गर्छौँ। विभिन्न खाले परिवर्तनहरू भए र छिमेकीसँगको सम्बन्धका कुराहरू पनि यो डुबानका कुरा आउँदाखेरि छिमेकीसँगको सम्बन्धको कुराहरू पनि आएको छ। नेपाल तरुण दल स्पष्ट के भन्न चाहन्छौँ हामी भने छिमेकी एउटा असल छिमेकीको रूपमा रहिदियो भने मात्रै छिमेकी भएको त्यसको माने रहन्छ। र यस विषयमा परराष्ट्र नीति, नेपालको परराष्ट्र नीतिमा पुनरावलोकन गर्नुपर्ने अवस्था आएको हो कि होइन, ठुला पार्टीहरूलाई हामीले दबाब दिनुपर्ने अवस्था आएको हुनसक्छ। यद्यपि यहाँ बारम्बार कुरा उठ्ने के गर्छ भने तपाईँको पैसा कमाउनका निमित्त अथवा आर्जनका निमित्त राजनीतिक दलहरू, विभिन्न पार्टीका नेताहरू चाहिँ विभिन्न शक्ति केन्द्रहरूसँग लालायित छन् भन्ने कुराहरू आइरहेका छन्। लुकाउन अब पर्ने जरुरी छैन कि यति खुल्लम खुल्ला पिपुलले थाहा पाइसक्यो, जनताले थाहा पाइसक्यो, मिडियाहरू अहिले जताततै चाहिँ सबैको पहुँचमा पुगेको छ।
पक्कै पनि।
साह्रै कम चाहिँ नेपाली जनताले मिडियाको पहुँचभन्दा बाहिर होलाको अहिले मैले भन्नुपर्दा त्यस कारणले अब हामीलाई छिमेकीको कारणले दुःख भइरहेको छ कि हामी हाम्रै कारणहरूले, जस्तो चुरे राष्ट्रपति चुरे कार्यक्रम भनेर ल्याएको थियो, त्यो कार्यक्रमले कति काम गर्न सक्यो होइन, दोहन कति भइरहेको छ चुरे। त्यस्तै गरेर पहाडी भेगहरूमा पनि वन जङ्गलको कुरा छ होइन, विभिन्न त्यहाँको तस्करीका कुराहरू छन्।
अब वन जङ्गलको सवाल उठ्छ, त्यहाँको तस्करी, काठ तस्करीको विषय।
भनौँ इन्टरनल पार्टी पार्टी बिचमा ठेकेदारहरू दलालहरूले पार्टीलाई प्रभाव पारिरहेको कुराहरू पनि उठ्ने गरेका छन्। त्यस्तै छिमेकीहरूले हामीलाई एउटा अर्कासँग कुनै समयमा एक महिनामा एउटा दललाई बोलाएर नजिक पारिदिन खोज्ने, अनि अर्को दललाई टाढा पार्न खोज्ने, फेरि अर्कालाई बोलाएर नजिक पार्न खोज्ने, यो कुरा पनि हामी हाम्रा दलका नेताहरूले बुझ्न जरुरी छ। मुलुक रहे म रहन्छु भन्ने चाहिँ राख्नुपर्छ।
पक्कै पनि।
त्यसैले यसमा पुनरावलोकन गर्नुपर्ने अवस्था आएको हो कि भन्ने पनि मलाई लाग्छ। त्यसले हामी आफ्नो पार्टीले गरेको कामको प्रवक्तै मात्रै बनिरहनु भन्दा पनि त्यसका राम्रा कुराहरूलाई प्रचार प्रसारमा लानु चाहिँ पार्टीको धर्म हो, कार्यकर्ताको नाताले धर्म हो।
अलिकति तपाईँहरू जस्ता युवाहरू दलगत स्वार्थभन्दा अलि माथि उठ्नुपर्ने आवश्यकता चाहिँ अब चाहिँ महसुस भइसकेको छ।
ठिक छ, नउठी त उपाय, अब नउठी उपाय पनि छैन। अब तपाईँको हरेक 25 वर्ष 30 वर्षमा परिवर्तनहरू आएका छन्। सिस्टम एउटा राज संस्था मात्रै र राणा शासन मात्रै अलि लामो अवधि टिकेको देखिएको छ, जो 22 24 पछाडिका अवधिहरू जोड्दाखेरि यद्यपि अहिले पनि बोर्डर लाइनमा आइसकेको हो कि भन्ने पनि त कुरा त उठेका छन् होइन। त्यसले गर्दाखेरि पुनरावलोकन गरेर छिमेकीसँगको समस्या र हाम्रो यहाँ राज्य सञ्चालनका निमित्त जस्तो ब्युरोक्रेसीको कुरा छ, राजनीतिक नियुक्ति जीएमदेखि लिएर सारा कुराहरू, यहाँका उद्योग धन्दा कल कारखाना उत्पादनशील चाहिँ तत्त्वहरू अथवा ठुल्ठुला आयोजनाहरू बन्न नसकिरहेको अवस्था छ। त्यहाँ पनि यदाकदा बाहिर मान्छेहरूले स्वतन्त्र व्यक्तिहरूले भन्छन् कुनै राष्ट्रको प्रभावका कारणले ठुल्ठुला आयोजनाहरू बनाइरहेका छैनन्, तर नेताहरू त एक एक गरी प्ले भएका पनि देखिन्छन्। कुन आयोजना कसले चिठी लेखेर क्यान्सल गराइदियो, केलाई कसले क्यान्सल गराइदियो, यी यावत कुराहरू हामीले सुनेका छौँ। त्यसबाट अब हामीले सुनेका छैनौँ म कङ्ग्रेसको व्यक्ति, म एमालेको मान्छे, म माओवादीको मान्छे, म को राजपाको मान्छे भनेर भन्नुभन्दा पनि समग्रमा यो मुलुक रहे म रहन्छु, मेरो अनि पार्टी रहन्छ, यो मुलुकका जनतालाई सुख दिनु मेरो पार्टीको परम कर्तव्य हो भन्ने जबसम्म सुनिँदैन, यति भनेर म यो टेलिभिजनबाट उठेर मात्रै हिँड्न म चाहिरहेको छैन। म समस्त पार्टीका युवा अथवा एउटा बुद्धिजीवी सर्कललाई आग्रह गर्न चाहन्छु, हामीले बहस चलाउन जरुरी छ। अब हामीले बहस चलाउन जरुरी छ। यहाँ एकले अर्कालाई गाली गरिराख्ने र व्यक्तिगत रूपमा म अहिले छिमेकी मुलुकहरूका बारेमा टिका टिप्पणी गरेर जाँदै गर्दा अनि त्यही छिमेकी मुलुकको एउटा उच्च ओहदा अथवा बिचौले ओहदाको मान्छेसँग सम्पर्क गर्न गइरहेको छ कि छैन आफैले ममा भन्नुपर्ने अवस्था देखेका छौँ। त्यसैले त्यो कुराहरूलाई मध्यनजर गरेर हाम्रा बिचमा केही विज्ञ टोलीहरू मान्नुपर्छ जो स्वतन्त्र रूपमा आफूलाई यो मुलुकको हितका निमित्त यो प्रयोगमा ल्याउन् भन्ने चाहना राख्ने विज्ञ टोलीहरू पनि छन्। उनीहरूसँग बसेर बहस गरेर यी कुराहरूको निराकरण गर्न जरुरी छ। एकले अर्कालाई आरोप लगाएर यी सबै पार्टीले शासन गरिसक्यो नि, कुन पार्टी बाँकी छ, को प्रधानमन्त्री भएको छैन?
सबै टेस्टेड पार्टी हुन्, सबै टेस्टेड व्यक्ति हुन्।
अब जस्तो अहिले हाम्रा त अलि नेताहरू चाहिँ बितेर जानुभयो, अब एमालेका 3 जना अहिले त तपाईँको प्रधानमन्त्री चलाइसक्नुभएका मान्छेहरू हुनुहुन्छ। अन्य यी मधेसी दलहरूका पनि धेरै मान्छेहरू पटक पटक फेरि फेरि मन्त्री हुनुभएको छ। उहाँहरू मन्त्री हुनका निमित्त पार्टी चाहिँ 6-6 महिना 3-3 महिनामा चैटा चैटा बनाउनु भएको छ।
टुक्रा टुक्रा भएका छन्, छेद विच्छेद भएको अवस्था छ।
त्यसै गरी कम्युनिस्ट पार्टीहरू पनि फुटेको देखिन्छ होइन।
भारत उस्तै छ।
त्यसले गर्दाखेरि भन्छ कि पार्टी फुट्छ, भारतले फुटाइदियो भन्छ। अब कोही कोहीले अहिले राप्रपा फुट्यो, काङ्ग्रेसले फुटायो, देउवाजीले फुटायो भनेका छन् होइन। फुट्न उहाँहरूका व्यक्तिगत स्वार्थले फुट्नु भएको हो, कसै कसैले उहाँहरूलाई प्रयोग गर्यो होला, त्यसमा म गरेन भन्दिनँ। यद्यपि जम्मा मूल कुरा के हो भने हाम्रो आन्तरिक समस्या के हो, जो यसरी बाढी पहिरो विपत्तिमा नेपाली जनता परिरहेको छ, हाम्रो आन्तरिक समस्या के हो र बाहिर छिमेकी मुलुकहरूका कारणले हामीलाई भएको समस्या के हो। पहिला त समस्याको जड पत्ता लगाउन जरुरी छ। तपाईँ डाक्टर कहाँ जानुहुन्छ, जम्मा सिटामोल बोकेर आएर भएन नि होइन। र रोग के हो खोज्न जरुरी छ।
रोग के हो त्यो पत्ता लगाउनु पर्छ।
अब त्यो पत्ता लगाउनुपर्छ हामीले। एकले अर्कालाई दोष लगाएर हिँड्दैमा अनि सारा मान्छे तपाईँको उद्योग कल कारखाना र ठुल्ठुला आयोजनाहरू चाहिँ हामीले निर्माण नगर्दैमा युवा विस्थापित भएका युवाहरूलाई तरुण दलले अहिले भर्खरै चाहिँ मेम्बर बनाएर यहाँ राख्छु भनेर तपाईँको यो मानव साङ्लो बनाएर घेरेर राख्ने त होइन। त्यसैले किन के गर्दा बस्छ त युवा जनशक्ति नेपालमा भन्दा ऊ उद्यमशीलता बन्न चाहन्छ, उसले आय आर्जन गर्न पर्यो, ऊ बाँच्न पर्यो। त्यसका निमित्त भनेको आधुनिक कृषि प्रणालीका कुराहरू छन्, उद्योग धन्दाहरू खोलिनुपर्ने कुराहरू छन्, ठुल्ठुला आयोजनाहरू तपाईँको बन्नुपर्ने अवस्थामा छन्। ठुल्ठुला 3-4 वटा आयोजनाहरूको नाम सुनेको मैले मसँग चेतना भएदेखि सुनेको, अहिलेसम्म सम्झौता र सुरुवाती भएको छैन।
गौरवशाली आयोजनाहरू गर्वमा छन्, अझै पनि गौरवमा छन्,
आयोजनाहरू सुरु अब अहिले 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 ठुला आयोजना भन्दै अहिले गौरवशालीमा पुर्याएको छ।
पुगेका छन् तर
शब्द यति परिवर्तन छ नेपालमा, यथार्थता कता छ कता छ, शब्द चाहिँ नयाँ नयाँ एउटा एउटा पार्टीले बोकेर कुदिएको छ, तर हुनुपर्ने कुराहरू वास्तवमा नेपालमा भइरहेको छैन।
पक्कै पनि। र
किन भइरहेको छैन, यसको कारक तत्त्व के हो त, के का कारणले भएको छैन, बहस गर्न जरुरी छ। र यो रोग पत्ता लगाएर म भन्ने भन्दा पनि मेरो राष्ट्र अनि म अनि मेरो पार्टी भनेर लाग्न जरुरी छ कि रोग पत्ता लगाइरहेको अवस्था छैन। उहाँलाई पनि थाहा छ रोग के हो अलिअलि, मलाई पनि थाहा छ अलिअलि, मेरो नेतालाई पनि थाहा छ, एमालेलाई पनि थाहा छ। यो रोगबाट ग्रसित जो कोही छ तर ऊ भन्न सकिरहेको अवस्था छैन। अब भन्नुपर्छ, अब खोज्नुपर्छ। एउटा असल छिमेकीसँग असल छिमेकीकै रूपमा तपाईँ व्यवहार गरिदिनुहोस् भन्नु पनि हामीले पर्छ होइन। उसँग त्यसै आरोप प्रत्यारोप लगाएर तपाईँको झगडा गरेर गर्ने पनि कुरा होइन। असल छिमेकीलाई हामीले सच्याउनु पनि पर्छ, सच्ची भन्न पनि पर्छ। त्यसैले के कुराहरूको आवश्यकता छ अब हामीले बहस गर्न जरुरी छ। तपाईँहरूकामा टेलिभिजनमा आएर व्यक्तिगत रूपमा मैले मिडिया मार्फत अथवा सञ्जाल मार्फत मात्रै टिका टिप्पणी गरेर केही हुनेवाला छैन, ठिक छ
यो पनि एक किसिमको दबाब हो र ती शक्ति केन्द्रहरू प्रेसरमा पर्छन्, दबावमा पर्छन् भन्ने नै हाम्रो उद्देश्य थियो।
होइन? पार्नुपर्छ। अब हामीले पार्नुपर्छ।
किनकि
जस्तो अहिले युवा
जनस्तरबाट प्रतिक्रिया आएन भने जनताहरूले प्रतिक्रिया दिएन भने नेतृत्व एकाङ्की हुन सक्छ।
यो चाहिँ घन्टी हल्लाउने मात्रै कुरा भयो, हामीले होइन खबरदारी गर्ने कुरा भयो।
त्यसकारण तपाईँ हामी सबै
यद्यपि अब खबरदारी मात्रै गरेर पुग्ने अवस्था देखिएन। त्यसैले विभिन्न बाँधहरूका कुरा आइरहेका छन्। म यो पार्टी ऊ पार्टी भनेर आरोप लगाउँदैन। अहिले राज्य, सिङ्गो राज्य चाहिँ तपाईँको रुएर बसेको अवस्था छ, बच्चा बच्चीहरू भोक भोकिरहेको अवस्था छ, तपाईँको कति दिनदेखि खाएको छैन। अहिले मैले हिजो सुन्दै थिएँ, यो त दाउरो होला भनेर कोट्याउँदै गर्दा खन्दै गर्दाखेरि मान्छे भेटियो भन्ने कुराहरू। अब कति मान्छेहरू हिलोले पुरिएर रहेको अवस्था छ, तिनको पहिचान र तिनको खोजी कसरी गर्ने, यी यावत कुराहरू अहिले यो प्रमुख कुराहरू हो। अब यति बेर आएर छिमेकीसँग न्यु खोज्ने भन्दा पनि आफ्नै व्यवस्थापन गर्न जरुरी छ।
पक्कै पनि।
सायद उसकै पनि केही शक्तिहरू हामीले लगाउन जरुरी छ र पहिले चाहिँ हामीले अहिले राहत र यी मान्छेहरूको व्यवस्थापनमा ध्यान दिन जरुरी छ। यस सँगसँगै हामी काठमाडौँ बसेर यो कुरा बोल्दै गर्दा हाम्रा अर्गनाइजेसन, हाम्रा सङ्गठनका व्यक्तिहरू त्यहाँ खटिराख्नु भएको छ, नेताहरू खटिराख्नु भएको छ।
मुख्य कुरा अहिले देखि
यद्यपि यहाँ के जरुरी छ तपाईँहरू मिडियाहरूलाई पनि म आग्रह गर्न चाहन्छु भने मिडियामा पनि तपाईँको घरि कल्ला उचालिदिनुहुन्छ, घरि कल्ला उचाल नगर्नुहोस्। अब तपाईँहरू मुलुक रहेन मिडिया रहन्छ।
पक्कै पनि।
त्यसैले गर्दाखेरि अहिले मिडिया पनि म भनिदिन्छु, भर्खरै बग्दै गरेको छ मान्छे, बगिरहेको फोटो पनि तपाईँको सञ्जालमा हालिदिएका छन् होइन। तपाईँले त कलेक्सन गरेर ल्याएर बेलुका 7 बजे समाचार बजाउनुहुन्छ, त्यो अब पर्खिराख्ने अवस्थामा मान्छे छैन नि, त्यति फास्ट भइसक्यो।
छैन।
त्यसैले तपाईँहरू पनि अगाडि बढ्नुहोस्, यो मुलुकका प्रति दायित्व बोध गर्नुहोस्, बहस चलाइदिनुहोस् तपाईँहरू, ठिक छ। मैले कङ्ग्रेसको तरुण दलमा बहस गर्न आउनुहोस् भन्दै गर्दा कति मान्छे नआउला, तर तपाईँको टेलिभिजनले, तपाईँहरूको टेलिभिजनको एउटा सञ्जाल होला, त्यो सञ्जालले यो विषयमा बहस चलाइदिनुहोस्।
पक्कै पनि
हामीलाई पनि बोलाउनुहोस्, एक समयमा, एउटा समयमा यो विज्ञ टोलीलाई पनि बोलाइदिनुहोस्, एउटा निष्कर्ष अवश्य निक्लिन्छ।
राष्ट्रिय पक्कै पनि
तपाईँहरूले पनि यो बल गरिदिनु होला भन्ने मेरो आग्रह पनि छ।
हामीले प्रत्येक
म पन्सिन खोजेको होइन
क्षेत्र, संस्था र व्यक्ति, सामान्य नागरिक सबै क्षेत्र तह तबकाका मानिसहरूलाई बोलाएर छलफल गरेका छौँ। हाम्रो चिन्ता थियो राष्ट्रिय विषयमा, राष्ट्रिय समस्यामा सबैको एउटै मत होस्, त्यसमा विभाजन नहोस्, दलीय स्वार्थ र व्यक्ति स्वार्थ निहित नहोस्।
र यो एउटा कुराले यो डुबिरहेको छैन नेपाल, एउटा कुराले यो अहिले डुबान एउटा कुराले भारतका बाँधले मात्रै डुबिरहेको छैन, चुरे दोहन मात्रै भएर डुबिरहेको छैन, पहाडमा जङ्गल सिद्धिएर मात्रै पनि डुबिरहेको छैन।
पक्कै पनि मैले अहिले म चारवटा विषय छन् अहिले मुख्य।
यहाँ धेरैवटा कुरा मिलेर यो विपत्ति आयो।
मैले भने विशेष गरी तराईमा कोशी ब्यारेज, गण्डक ब्यारेज, लक्ष्मणपुर, रसियावाल, खुर्दलोटन बाँध, शारदा ब्यारेज लगायतका दर्जनौँ बाँध छन्, त्यसकारण तराई डुबेको छ। अर्को छ जलवायु परिवर्तनको पनि असर देखिएको छ।
हो,
अर्को तराईको भू उपयोगको स्थिति पनि परिवर्तन भएको छ, यो पनि देखिएको छ। र वन जङ्गलको विनाश, भुइँचालो आयो, अहिले जुन ठाउँमा जुन जुन स्थानमा पहिरो गइरहेछ ती ठाउँमा भूकम्प,
बिचमा भैँचालो आयो तपाईँको, त्यसले पनि तपाईँको चाहिँ गरेका छन्। यत्र तत्र तपाईँको यो के भन्छ विज्ञ बिनाका बाटा खुलेका छन् पहाडमा, हेर्नुहोस् त्यही बगिरहेको छ होइन।
विशेष गरी तराईमा बाँध होइन साझु, तराईमा विशेष गरी बाँध र त्यो सँगसँगै यो तराईमा भू उपयोगको जमिनको परिस्थिति जुन बदलिएको छ र जङ्गल विनाश चुरेको, त्यस कारणले आज तराई यस्तो स्थितिमा छ भने पश्चिम तराईको यो जुन डुबान छ त्यो भनेको यी ठुल्ठुला नदी नालामा तटबन्धनकोमा भएका घोटालाहरू छन् होइन, जुन पक्की घोटाला हुनु परेमा अपक्की देखिएका छन्, त्यसको कारण देखिएको छ।
अहिले धेरै बदलिएको छ।
जो बर्दियामा पुल उद्घाटन नगरिकन पुल भाँचियो, तपाईँले दृश्यमा देखिरहनु भएको छ होला। बर्दियामा अहिले बर्दिया क्षेत्र विशेष छ, बर्दिया सदरमुकाम गुलेरिया यतिखेर सम्बन्ध विच्छेदमा छ। यस्तो अवस्था छ भने हरेक ठाउँमा समस्या, हरेक ठाउँमा समस्या निराकरणको प्रयास तपाईँ हामी आफैले गर्ने हो र दबाब प्रभाव हामी आफैले सिर्जना गर्ने हो। के गर्नु पर्ला? तपाईँ तराईमा बस्नुहुन्छ, तराईको समस्या बाँध, कोशी बाँध लगायतका बाँध देखिए।
अहिले तराई मधेसको अवस्था के कस्तो रहेछ भने यहाँले सही विश्लेषण गर्नुभएको रहेछ। तिनवटा कुरा मूल रूपमा कि यहाँ अब हामीले पढ्दा कृषि प्रधान मुलुक भनेर नेपाललाई भनिन्थ्यो।
अह
कृषि प्रधान भनेपछि कृषिको आधार क्षेत्र कुन त? मधेस, तराई मधेसको भूभाग।
अह
नेपालको भरियो वन नेपालको धन भनेपछि त्यो 1800 किलोमिटरको जुन हाम्रो पूर्व मेचीदेखि महाकालीसम्मको जुन भूभाग रहेको छ पहाड र तराईको, त्यो मधेसको बिचको, त्यसलाई त तराई भन्नेकै पहाडको तलको भूमिलाई त्यो चाहिँ मतलब के छ भने वन जङ्गलले पुरै दुनियाँभरिमै हाम्रो वन जङ्गल भनेको एउटा हिमालको पहिचान जस्तै वन जङ्गलको पनि पहिचान थियो।
अह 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 अह
र अर्को चाहिँ मतलब यहाँले चुडेको कुरा गर्नुभएको छ, चुडे र बाँध तटबन्धको कुरा गर्नुभएको छ।
अह पक्कै पनि। अँ
मधेसमा जम्मा चारवटा जिल्लालाई चाहिँ राखिएको छ, त्यसमा त्यो महोत्तरी पनि पर्छ बाँध तटबन्धको लागि विशेष प्याकेजको रूपमा।
अह अह
र अरबौँ रुपियाँ एउटा जिल्लालाई चाहिँ अरबौँ रुपियाँ जान्छ, त्यो सिँचाइ मन्त्रालय अन्तर्गत हुने चाहिँ काम हो त्यो, होइन? त बाँध तटबन्धको सरकारले त्यो बजेट एलोकेट गरे पनि त्यो चाहिँ मतलब के छ भने सही ढङ्गले काम हुन नसकेको।
अह
त यहाँ के छ भने यसलाई चाहिँ मतलब के छ भने यसलाई चाहिँ राष्ट्रिय समस्याको रूपमै यहाँले भन्नुभयो, होइन? त्यो
अलिक बढी करप्सन र केही प्राकृतिक
करप्सन त मतलब यो के छ भने त्यो जरो नै गाडिसकेको छ। र यो अहिलेको विपदा जुन दैविक प्रकोप भनौँ न अहिलेको जुन आएको छ, प्रकृतिले जति नुक्सान गर्न खोजेको छैन।
तराईमा खाडो नदीको तटबन्धनदेखि पुलकोमा भएको करप्सन तपाईँ हामीलाई घाम झैँ छर्लङ्ग आयो।
हजुर, त्यो एकदम एकदम त्यो
अब पूर्व सिँचाइ मन्त्रीले विज्ञप्ति दिँदाखेरि प्रधानमन्त्रीले के बोलिदिनु भयो त्यो विषय पनि आयो।
हजुर
आखिर धेरै छन्। अब तराईको समस्या पनि करप्सनबाट मुक्त छैन।
त्यो अहिले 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 त्यो यति नै क्षति चाहिँ मतलब के छ भने यदि सही किसिमबाट काम भएको भए, भ्रष्टाचार त्यो सीमासम्म नपुगेको भए सायद यति क्षति हुने थिएन जुन किसिमबाट अहिले क्षति भएको छ। त यसलाई चाहिँ मतलब के छ भने यसलाई अहिले जुन किसिमबाट भयो यसमा चाहिँ मतलब के छ भने सरकारले तुरन्त आपतकालीन स्थिति चाहिँ मतलब के छ भने यसलाई चाहिँ घोषणा गर्नु पर्थ्यो। यसलाई किनभने यसलाई चाहिँ मतलब के छ भने मधेसको समस्या मात्रै म चाहिँ दोष दिन चाहन्न, तर यो चाहिँ सरकारले जति सेन्सियर भएर संवेदनशील भएर यसलाई रातारात के छ भने आपतकालीन मतलब स्थिति घोषणा गरेर सेवा देऊ।
र एउटा देखियो भने विशेष गरी पहाडी क्षेत्रमा जुन जसरी अब विभिन्न नामले डोजर लगाएर सबै पाखाहरू भत्काइएको छ, त्यो माटो सबै बगेर उयो तराई पुग्छ, त्यसपछि त्यहाँको जमिन नदी र जमिन बराबरी बनेको छ, त्यसको पनि कारण देखिएको छ।
ए हजुर गरियो नि सर, त्यो नदीको उचाइहरू बढ्दै गएको छ।
अब यो पहाडी इलाका पहाडी जिल्लाहरूको हालत हेर्नुहोस् कि अब डोजरले पहाड सबै भत्काइसकेको अवस्था छ कृषि सडकको नाममा।
पहिरो अलि पानी आउँछ, पहिरो आउँछ।
कारण त्यो पनि धेरै कारण छन्, त्यसकारण हामी आफै पनि सच्चिनुपर्ने अवस्था छ। एउटा त मुख्य बाँधको समस्या, किनकि अब सुनसरीतिर तर जो कोशी ब्यारेजको कुराकानी गरौँ, अब सुनसरीतिर खोलिदिने बन्द गरिदिने, यता सप्तरीतिर खोलिदिने, सुनसरीतिर खोलिदियो भने सप्तरीतिर सुनसरी खोलिदियो भने उता युपी बिहार डुब्ने, यस्ता पनि धेरै कारण छन्।
अहिले होइन यो अनि कोसीको कारणले सप्तरी र सुनसरी चाहिँ तुरन्त प्रभावित हुन्छ। जति चाँडो उता बिहार यता खोल्यो भने बिहारतिरको क्षति हुन्छ।
पक्कै पनि, पक्कै पनि,
तर हामीले वास्तवमा यो यसरी भनौँ न कि सिराहा, धनुषा र सर्लाही फेरि बागमतीले प्रभावित हुने होइन, तर सर्लाही पनि अहिले त्यो जुन किसिमबाट प्रभावित भएको छ त्यो बागमतीको कारणले प्रभावित भएको छैन।
पक्कै पनि,
त्यो अव्यवस्थित बसोबास भनौँ न मधेसमा यो पनि एउटा ठुलो समस्या छ कि अहिले मधेसमा जुन किसिमबाट अव्यवस्थित बसोबास भएको छ त्यो त्यो कुरो त्यसलाई पनि कसले नियन्त्रण गर्ने त? स्थानीय निकाय चाहिँ 20 वर्षदेखि भएन, जनप्रतिनिधि भएन, त्यो छाडा भयो, कर्मचारी तन्त्र भयो। यता चाहिँ मतलब के छ भने गभर्मेन्टको सेन्ट्रल लेभलमा त्यो हामी कहाँ जतिसुकै जे भने पनि 20 वर्षदेखि तपाईँको एकीकृत तपाईँको राज्य प्रणालीको तरिकाले तपाईँको काम हुँदै गएको छ। र त्यहाँबाट तपाईँको अव्यवस्थित व्यवस्था बसोबासलाई कसरी रोक्ने, कसरी चाहिँ त्यसलाई प्लान्ट वेमा चाहिँ बस्न दिने, त्यो चाहिँ राज्यले त्यसलाई चाहिँ उतातिर ध्यान दिन सकेन। वन जङ्गलमा पनि कम बजेट हामीले त गएको छैन। त वन जङ्गल चाहिँ वन जसरी कटान भयो त्यो भएको भनौँ 36 सालमा जनमत सङ्ग्रहको बेलामा त त्यसलाई राजनीतिक रूपमै प्रयोग गरियो राजदरबारबाट, होइन, बहुत निर्दललाई मतलब जिताउन, बहुदललाई हराउन। तर जे भए पनि त्यसपछि पनि वन कटान भएको छैन भन्ने कुरो छैन। तर वन चाहिँ लगाउने काम जति जुन किसिमबाट त्यसमा मतलब सरकारले पैसा खर्च गर्छ, आखिर जनताले दिएको ट्याक्स, यो मुलुकमा जति 100 रुपियाँ आउँछ ट्याक्स, 80 रुपियाँ मधेसबाट आउँछ। रेमिटेन्सदेखि लिएर तपाईँको त्यो राजस्व र अन्य भएर त त्यो पैसाहरू आखिर जनताले दिएको पैसा त समग्रमा नेपालकै जनताको पैसा हो नि त।
आहा। आहा।
त्यो पैसाबाट जनताले खुन पसिनाबाट कमाएको पैसा दिन्छ, त्यसलाई चाहिँ सदुपयोग त हुनु पर्यो। त वन जङ्गल विनाश हुँदै गएको छ, लगानी चाहिँ त्यहाँ त बिउ रोप्ने काम चाहिँ भएको छैन, जङ्गल लगाउने काम चाहिँ भएको छैन।
आहा, पक्कै पनि। आहा।
चुडे भाँसिएर तपाईँको त अहिले क्षति यो जति जति पनि क्षति भएको छ त्यो चुडेको पनि भूमिका त्यत्तिकै भएको छ र आज चाहिँ मधेसमा भइरहेको छ।
आहा।
तर अहिले नै देखिएको छ, पहिरोको जुन अवस्था देखिरहेछ, चुडेलाई संरक्षण गर्न सकिएन भने त्यो झन् उत्तरी भेगमा पनि यो चाहिँ मतलब अवस्था योभन्दा पनि विकराल अवस्था हुँदै जान्छ।
आहा। आहा।
अर्को के हो भने नि कि मधेसमा खास गरेर अहिले जुन देखिएको त यो यसलाई चाहिँ मतलब के छ भने राष्ट्रिय समस्याको रूपमा, किनभने मधेसमा अरू कुराभन्दा पनि यो पानीको जुन प्रभाव हो त्यसलाई चाहिँ त्यो निकास नै भनेको त्यो दक्षिणी भेगमा हो, पूर्व मेचीदेखि महाकालीसम्मको हाम्रो।
आहा। आहा। आहा।
यसलाई चाहिँ हामीले भोलि हामीले व्यावसायिक रूपमा यो देशले प्रयोग गर्न खोजे पनि आखिर मधेसकै जुन भूमि हो त्यही भूमिलाई हामीले प्रयोग गर्ने हो।
आहा।
मधेस भनेको यही देशको हो, नेपालकै हो। भनेपछि त्यसलाई हामीले मतलब के छ भने राष्ट्रिय सहमतिको आधारमा जसरी हामी के छ भने अहिले भनौँ न 12-13 वर्षदेखि लिएर ती हरेक कुरा राष्ट्रिय सहमतिमा हामी गर्दैछौँ, त्यो राजनीतिक कुराभन्दा बाहिर त्यसलाई चाहिँ हामी लग्नै सकेका छैन।
आहा। आहा।
अब कसले कहिले जुन सानतिना कुराहरू छन्, मधेसकै कुनै समस्या छ, मधेसले अधिकारका कुराहरू गरेछन्, त्यसलाई मतलब किन व्यवस्थापन गरेर अब यो चाहिँ राष्ट्रिय जुन विपदाबाट हुने जुन क्षतिहरू छ त्यसलाई जोगाउन चाहिँ राष्ट्रिय सहमतिका कुराहरू ल्याएर सबै पक्ष, त्यो मतलब के छ भने कुनै एउटा पक्ष मात्रै भएर त हुँदैन, राज्य भनेको त सबैको हो।
आहा। आहा।
त्यो अहिले यसबाट चाहिँ एउटा भूकम्पबाट हामीले सिक्नु पर्थ्यो, त्यो भएन। अहिले पैसा राखिएको छ, खर्बौँ रुपियाँ राखिएको छ, त्यसले मतलब के छ भने भूकम्प पीडित प्राधिकरण मतलब के छ भएर दुनियाँले दिएर, तर त्यो पैसा उपयोग हुन सकेको छैन अहिलेसम्म,
आहा। एउटा कलाकारले बस्ती बसाल्छ, राज्यले दुईटा घर बनाउन सक्दैन, त्यस्तो अवस्था छ।
सक्दैन।
म
र मधेसमा चाहिँ कमसेकम अहिले चाहिँ अब यो अवस्था जुन भएको हो वास्तवमा यो यसलाई चाहिँ वर्णन गर्न सकिँदैन। हामीले त मैले सोसल मिडियामा यसो हेरेर मैले चाहिँ कमेन्ट गर्न सकिनँ, किनभने त्यो कृष्ण जन्माष्टमीको दिन विचार गर्नुहोस्, यहाँले राख्नुभएको हो होइन, कृष्णाष्टमीको दिन कृष्ण भगवानको जन्म भएको 12 बजेपछिको त्यो त्यो जागरण भन्छ त्यसलाई।
आहा। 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 आहा।
त्यस्तो अवस्थामा एउटा कृष्णलाई चाहिँ मतलब के छ भने उसमा जेलबाट कारागारबाट छुट्याएर टाउकोमा बोकेर मतलब निक्लेको दृश्य, एकातिर चाहिँ हामी कहाँ मतलब के छ भने बालकलाई बोकेर चाहिँ नदीमा गएर बगाएको दृश्य, त्यो कस्तो त्यो त्यसलाई चाहिँ कुन शब्दले वर्णन गर्न सकिन्छ?
पक्कै पनि दृश्यहरू अत्यन्तै भावविह्वल दृश्यहरू छन्।
त्यो रुवा काँप्ने मतलब भनौँ न,
अब
त्यो यसलाई चाहिँ राज्यले के छ भने मैले यहाँ कुनै राजनीतिक दलको हिसाबमा भन्न खोजेको होइन, मलाई राज्यपालका धेरै कुराहरू होलान्, मैले यहाँ त्यो कुराहरू त्यतातिर म जानै चाहन्न।
आहा। आहा।
राज्यले के छ भने त्यो दायित्व बोध गर्न सकेन। त्यो म भन्ने शब्द
राज्य यही नै हो, राज्यमा तपाईँ हामी नै छौँ र राज्यको नेतृत्व गर्ने तपाईँ हामी नै हो।
हजुर हामी नै छौँ, बिना नागरिकको
तपाईँ हामी सबैले चासो राख्नु पर्यो एकले अर्कालाई।
राज्य हुँदैन,
राज्य अब राज्यको भाग लिनेहरू सबै नै अब राजपाभित्र रहेका सांसदहरू चाहिँ राज्यका होइनन् त।
सबै हुन् होइन, होइन त्यही मैले भनेको।
अनि म तपाईँसँग आउँछु। अँ अँ
राज्य भनेको अहिले हिजो जस्तो राज्यपालले बैठक गरेर पार्टी अफिसमै बैठक भएको थियो, त्यसमा मतलब के छ भने अरू निर्णयहरू पनि भयो, राज्यपालका सांसदहरूलाई पनि भनियो, स्वेच्छाले उहाँहरू एक महिनाको मतलब आफ्नो तलब चाहिँ बाढि पीडितका लागि दिने भनेर निर्णय चाहिँ त्यहाँ गर्यो होइन।
अँ अँ अँ
र राज्य भनेकै मैले भनेको त्यो सांसद मात्रै होइन, त्यो माथि देखाउने अहिले
अनि मैले भन्न खोजेँ सबै जो राज्यको चिन्ता गर्ने तपाईँ 1.25 करोड सबै नेपाली राज्य नै हो।
हिजो त हामीले कसको हजुर हिजो त राजदरबारमा नारायणहिटीमा बसेका एउटा शासक छन्, सामन्त छन्, तिनका विरुद्ध हामीले लड्नुपर्छ, तिनले चाहिँ यी कुराहरू हामीलाई रोकेको छ, विकास निर्माणका कुराहरू पनि अन्य अन्तर्राष्ट्रिय सहमतिहरूमा पनि हामीले बुझेका छौँ।
भन्थ्यौँ हामी, तर अहिले त फेरि
48 पछि अन्तर्राष्ट्रिय सहमतिहरूमा पनि राजाले यसरी चाहिँ दबाब दिए, फलाना कुरा काम गर्दा राजनीतिक निर्णय लिँदा राजाले यसरी चाहिँ हस्तक्षेप गरे। तर अहिले कसलाई भन्ने? अहिले भनेको त यी नै राजाहरू हुन्।
अब आफैले गल्ती गरेको छ कसलाई भन्ने। म तपाईँसँग आउँछु एकछिन। बास्तोलाज्यू, धेरै विषयहरू छन्। तपाईँहरू युवा पुस्तालाई आज मैले बोलाउनुको कारण पनि तपाईँले थाहा पाइसक्नुभयो। अलिकति दबाब दिएपछि अलिकति ठाउँमा प्रभाव पर्छ कि भन्ने मेरो आशय हो। त्यसकारण तपाईँहरू अब अलिकति जागरुक बनिदिनु पर्यो। यो मुलुकको लागि चिन्ता धेरै छ। अब हुन त युवा पुस्ताप्रति पनि धेरै लालसना लाग्ने गर्छ, त्यतापट्ट जान्न आज म अरू दिन छलफल गरौँला। अब के गर्ने, कसरी यो राष्ट्रिय मुद्दाहरूमा नेतृत्वलाई एउटै मतमा र एउटै मञ्चमा उभ्याउने?
विशेष एकदम महत्त्वपूर्ण क्वेसन तपाईँले राख्नु भएको छ। मलाई सम्झना छ भूकम्पपछि एकै ठाउँमा नमिलेका दलहरू संविधान जारी भयो। त्यो बेला हामीले सडकमा जम्मा भएर सडकबाटै कुराकानी गर्थ्यौँ र एमालेको अध्यक्ष अनि काङ्ग्रेसको अध्यक्ष अनि सभापति अनि माओवादीको अध्यक्ष लगायतका सबैहरूलाई अब तपाईँहरू जिम्मेवार बन्नुहोस् र जनताले चाहेको संविधान दिनुहोस्, यो या त्यो कुरा छोड्नुहोस्। मलाई लाग्छ त्यो कारक चाहिँ भूकम्प नै बन्यो। अर्को कुरा अहिले विपत्ति आएको छ, अघि नै हामीले छलफल गरेका छौँ, यो विपत्ति अहिले मात्रै होइन, यो विपत्ति लामो समयको लागि आउँदैछ। तराई क्षेत्र बस्ती बस्न लायक हुन्छ कि पानीको लागि लायक हुन्छ, हाम्रो छलफल अब त्यहाँनिर हुन्छ भन्ने लाग्छ। मलाई के लाग्छ भने सन् 2025 भित्र भारतलाई 420 अर्ब घनमिटरभन्दा बढी पानीको आवश्यकता छ। त्यो पानीको स्रोत भनेको नेपाल हो। जुन नेपालको सेरोफेरोमा जोडिएका चाहिँ के अरे ठाउँहरू छन् भारतको, जुन ठाउँमा चाहिँ मरुभूमि छ त्यो ठाउँमा उसले यो नेपालबाट बग्ने सबै नदीहरूलाई एउटै ड्यामबाट चाहिँ कसरी सिँचाइ गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण विषय छ। त्यो विषय भारतका जलस्रोत विज्ञहरू र विशेष गरी इन्दिरा गान्धी डक्ट्रिन अन्तर्गत ती पर्छन्। र अहिले तपाईँको तराई सेक्टरमा बनेको बाँधहरू, अहिले तपाईँ जति पनि चाहिँ नदीका बाँधहरू भन्नुभएको छ ती बाँधहरू त्यसैसँग सम्बन्धित रहन्छ।
पक्कै पनि यसमा कुनै दुई मत छैन।
अब मलाई कहाँनिर चाहिँ अझ चाहिँ सशङ्कित म कहाँनिर छु भने म तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने यदि यो बाँधहरू यसरी बनिएर तराई क्षेत्रमा यसरी डुबान बन्यो भने तपाईँका त्यहाँ गाडेका सीमा स्तम्भहरू कहाँ जान्छन्? तपाईँको भूमि कहाँनिर हुन्छ? मेरा चाहिँ शासकहरू, मेरो सरकार त्यति चाहिँ मेरो सीमा यहाँनिर हो भनेर ऊ लड्नको लागि तयार छ भन्ने मलाई लाग्दैन। अर्को कुरा, तपाईँ अहिले चाहिँ यति हुँदाखेरि पनि नेपालको तराई भूगोल अति उब्जनशील हुँदाखेरि पनि हामी 7 अर्ब खर्बभन्दा बढी चाहिँ चामलहरू धानहरू बाहिरबाट चाहिँ निर्यात गर्छौँ। आज यो डुबान हुँदाखेरि बाँच्ने हामी कहाँबाट बाँच्छौँ?
तपाईँ धेरै विषय प्रसङ्ग उठाउनुभयो,
अत्यन्तै हामी मैले के भनिरहेको छु भने अत्यन्तै संवेदनशील अवस्थामा अहिले हामी छौँ र यो समस्याले
तर यस्तो आक्रान्त भएको समयमा यस्ता विषयहरू अत्यन्तै पेचिलो ढङ्गले उठ्छन्।
होइन अझै
जब यो बाढि पहिरो अब सकिन्छ त्यस पछाडि फेरि हामी बिर्सिन्छौँ।
होइन, मैले तपाईँलाई अत्यन्तै होइन, मैले तपाईँलाई अहिले पनि मैले तपाईँलाई भन्छु, हामी पहिलेबाट भन्दै आएका छौँ, अहिले पनि भन्दैछौँ। होला मान्छेलाई पीडा परेको बेलामा, समस्या परेको बेला त्यो पेचिलो बनेर आउँछ। तर यो
2008मा त अहिलेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, कोशी बाँध फुट्यो। यी विषयहरू अत्यन्तै धेरै राष्ट्रिय स्तरमा बहस भए, बिस्तारै सेलाउँदै गयो, जनताको बिचले उस्ताको उस्तै भयो। राजनीतिक क्षेत्रमा यी बाँधहरूको कारण, यी बाँधहरूको चर्चा फेरि सेलाउँदै गयो। अनि कहिलेसम्म बहस गर्ने? गत वर्ष पनि मैले यो टेबलमा यस्तै बहस गरेको थिएँ।
होइन, मैले हजुरसँग अझै मैले अहिले पनि मैले कुराकानी के गर्दै व्यक्ति पात्र र होइन विषय नै पात्र उनी हुन्, हामी चाहिँ उनी दलका नेता कार्यकर्ता होला, तर समस्या त उही त हो नि।
खैर व्यक्ति पात्रहरू फरक थियो होला, फरक होला तर विषय यिनै थिए। कहिलेसम्म बहस गर्ने?
कोशीको समस्या जे छ अहिले, समस्या त जबसम्म हामी एकजुट भएर त्यो विषयलाई चाहिँ महत्त्वपूर्ण तरिकाले टेबल टक गरेर होला भारतसँगका चाहिँ ती सन्धि सम्झौताहरूको विषयमा बहस गर्नुपर्ने कुराहरू, कूटनैतिक पहल गर्नुपर्ने कुराहरू हामीले गर्नुपर्छ सबै दल मिलेर। होइन भने त्यो कुरालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने हो कि के विषय गर्नुपर्ने त्यो विषयमा पनि गुहार गर्नुपर्ने स्थिति पनि बन्ला। यदि त्यो स्थितिमा हामी गएनौँ भने आज उहाँले भने जस्तै एउटा बच्चा एउटा बाउले बगाएको स्थिति हेरिरहँदा भोलि कति बच्चा बगाएको हेर्ने, यो सेन्सिटिभ कुरा छ। र मैले अर्को पनि तपाईँलाई भन्छु कि अब यही अवस्था रहने हो भने प्रत्येक वर्ष यसरी नै डुबान पर्दै जाने हो भने तराईको बस्ती अब बिस्तार बिस्तार चुरेतिर सर्नुपर्ने अवस्था हुन्छ। त्यो चुरेतिर सर्दै सर्दै जाने, सीमा स्तम्भहरू पुरिँदै जाने, अनि भन्नुहोस् हाम्रो सीमा कहाँ हुन्छ? भारत त्यही चाहिरहेको छ, नेपाली शासकहरू त्यही चाहिरहेका छन्, नेपाली नेताहरू यसमा सिन्सियर त हुनुहोला, तर किन आवाज उठिरहेको छैन?
यी विषयहरू हामीले
मलाई यो कुरा, म यो कुरा चाहिँ तपाईँको मिडिया मार्फत सबैलाई म भन्न चाहन्छु।
पक्कै पनि यी चारवटा विषय, एउटा हामीले अलिक धेरै पेचिलो ढङ्गले उठाएको विषय यो बाँधहरू। अहिले पछिल्लो समय भारतको अलिकति जुन किसिमको हेपा प्रवृत्तिबाट जुन काम भइरहेको छ, यो विषय अत्यन्तै धेरै हामीले अहिले पछिल्लो समय बहस गरेका छौँ। चुरे विनाशको त्यसको पनि हामीले निरन्तर बहस गरिरहेका छौँ। यस्तो छ यो कारण भनेर हामीले उठाइरहेका छौँ, तर चुरे चोर्नेहरू कमी भएको छैन। अझै पनि चुरे चोरहरू तपाईँ देख्नुहुन्छ, गिट्टी बालुवा अझै पनि गिट्टी बालुवा तराईका क्षेत्रबाट तराईबाट हुँदै भारत पुगेका छन्। अब त्यसको हालत के हुन्छ? अब तराई के हुन्छ, मधेस के हुन्छ? तपाईँले देख्नु भएको छ, रातभरि मान्छे सुत्छन् अनि तस्करी जाग्छन् चुरेमा। कारण गिट्टी बालुवा अनि त्यसपछि काठ, यही हो। अब यतातिर हामी पश्चिमतिर गयौँ, यता तटबन्धनको, हामी तटबन्धन यति धेरै आज यो तटबन्धन त्यो भन्यो, तर देखिहाल्नुभयो अहिले बबई नदीमा लगाइएको तटबन्धन सबै बगाइसक्यो। कारण कहाँ? घोटाला। छलफल धेरै छन्, धेरै विषयहरू छन् यहाँ, कारण एउटा मात्रै छैन, तर मुख्य कारण चाहिँ अहिले बाँध देखिएको छ।
अझै यसमा थप के गरौँ भने बाँध एउटा समस्या छ, दोहन अर्को समस्या छ,
तस्कर अर्को छ, घोटाला अर्को छ, अनियमितता अर्को छ,
भूकम्प अर्को समस्या छ, अनियमितता अर्को समस्या छ। अनि अहिले त हामी त नयाँ व्यवस्थामा गइरहेका छौँ नि। म व्यवस्था परिवर्तन भइरहेछ नि।
व्यवस्था परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन।
उत्तमजीसँग म अलिकति सहमत पनि छु। पहिला हामीले चाहिँ राजालाई देखाउँथ्यौँ, राणालाई देखाउँथ्यौँ, अहिले त हामी नै छौँ, छैनौँ?
पक्कै पनि
अनि यो व्यवस्था अहिले चाहिँ तपाईँ सङ्घीयतामा जानुभएको छ, स्थानीय तहको निर्वाचन पनि गरिसक्नु भएको छ। स्थानीय तहका निर्वाचन भएका मेयर र अध्यक्षहरूले केही गर्न सक्ने अवस्था अहिले पनि बनिरहेको छैन अवस्था यो
के गर्दैछन्? होइन, मेयर उपमेयर आए, उनीहरू अहिले आफूलाई सुविधा खोज्दैछन्।
होइन। त्यो सुविधाको पाटो अर्को पाटोतिर होला, होइन त्यो अर्को होइन तपाईँले भनेको कुरा अर्को पाटो होला, त्यो कुरामा त्यो पाटोमा अहिले जान चाहन्छु।
होइन, मानव मैले भने प्रवृत्ति आचरण कुरा मात्र गर्न खोजे, आखिर त्यो पाटो पनि
अर्को कुरा के हो भने हो, नेतृत्व त यही हो, समाज पनि यही हो, समाज हो, यही राजनीति हो, यसैको उत्पादन हो, यसैको उत्पादन हो।
नेतृत्व त यही नै हो नि, यही नेतृत्वले बनाएका यही समाज हो, यही नेतृत्वले बनाएको नेता कार्यकर्ता हुन्, यसकै उपज उत्पादन हुन्। अनि
तर हामी के छ भन्दाखेरि सोचाइमा परिवर्तन त गर्न अहिले पनि सकिरहेको छैनौँ। तर कता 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 सुन्नुहोस्, अहिले पनि भन्छौँ कि यस्ता समस्याहरू दिन प्रतिदिन नेपालमा पर्दै जाने हो भने नेपाल कहाँ पुग्दैछ, यो व्यवस्था कहाँ पुग्दैछ, हामी स्थिर हुन्छ कि हुँदैनौँ, सवाल त्यहाँनिर छ।
आचरण र प्रवृत्तिमा त परिवर्तन रहेनछ।
र अझै पनि म सरकारसँग अनुरोध गर्न चाहन्छु, अझै पनि म सरकारसँग जिम्मेवारपूर्वक भन्न चाहन्छु र म मेरो दलको तर्फबाट मात्रै होइन, स्वतन्त्र नागरिकको हिसाबले पनि म के भन्न चाहन्छु भने आज तराईका सबै जनताहरू सरकारलाई खोजिरहेको छ। तराईका सबै जनताहरू जसले जनप्रतिनिधि बनाएर पठाउनु भएको छ, एमाले होस्, काङ्ग्रेस होस्, राजपा होस्, तिनलाई खोजिरहेको अवस्था छ।
पक्कै पनि सबै सबै सबै
त्यो मात्रै होइन, तपाईँले हामीलाई अहिले चाहिँ जुन खालको खबरदारीको सँगसँगै यिनले केही गरून् भन्ने खालको कुरा तपाईँले हेर्नु कि, किनभने विगत हाम्रो छँदैछ, अघि हामीले भनिसक्यौँ हामीले के के गर्यौँ भनेर, त्यो तपाईँले के गर्दै हुनुहुन्छ भने
पक्कै पनि। सो अहिले प्रभावित क्षेत्रका मानिसहरू जो बढी छन्, प्रदेश नम्बर 2, प्रदेश नम्बर 2 का निर्वाचन हुँदैछ र पात्र अब नेतृत्व मैले सबै कङ्ग्रेस एमाले माओवादी, मैले कङ्ग्रेस एमाले माओवादी राजपा सबै नेतालाई मैले अहिले 2-3 दिनदेखि निरन्तर यहाँ उपस्थित गराएर मैले यो छलफल जारी राखेको छु।
हो तिनलाई खोजिरहेको हो। म त्यो नेतृत्व जुन निर्वाचनको विषयमा म जान होइन, मैले अझै तपाईँलाई अझै के भन्न चाहन्छु भने नि, यदि हामीले निर्वाचनको कुरा यो विपत्तिको बेला निकाल्यौँ भने ती जनताले सेवा पाउँदैन।
अहिले आज तपाईँलाई मैले समय दिएँ।
किन पाउँदैन भने म पनि मेरो प्रभुत्व जमाउन चाहन्छु, काङ्ग्रेस पनि काङ्ग्रेसको प्रभुत्व जमाउन चाहन्छ, राजा पनि आफ्नो प्रभुत्व, माओवादी पनि। अब यो कुरा होइन, विपत्तिमा को जनता कसको होइन, यो नेपाली जनता हो, नेपाली जनतालाई सेवा गर्न दायित्व हाम्रो। आज भोट एमालेलाई हाल्ला, भोलि माओवादीलाई हाल्ला, भोलि कङ्ग्रेसलाई हाल्ला, त्यो त साझा मान्छे हो नि, एजेन्डामा उसले गर्छ।
पक्कै पनि, पक्कै पनि।
तर के हो भन्दाखेरि हामी तराईको विपत्तिलाई एकताबद्ध भएर लडौँ र अहिले मैले भनेका समस्याहरू निकट भविष्यमा देखिँदैछन्। यो निकट भविष्यमा देखिने समस्याको विषयमा युवा सङ्घ नेपाल हामी अत्यन्तै गम्भीर छौँ र हामी सँगसँगै साझेदारी गर्ने अरू भातृ सङ्गठनहरू, नेपाल तरुण दल होस्, वाइसिएल होस्, राजपाको अर्को विङ्स होस्, हामी एकै ठाउँ बसेर सबै एकै ठाउँमा बसेर चाहिँ म अर्को कुरा म तपाईँ अर्को सेन्सिटिभ होइन, केपी ओली र शेरबहादुर देउवाको मात्रै होइन हो।
सबै नै राष्ट्रिय मुद्दामा एउटै हुनु पर्यो। आज शेरबहादुर देउवा मात्रै होइन, आज मसँग रहनुभएका उत्तम चापागाइ पनि त्यति नै जिम्मेवार हुनु पर्यो, किनकि
म अर्को कुरा म अनुरोध गर्न चाहन्छु, कतिपय उहाँहरू बिपीका चाहिँ कार्यकर्ता हुनुहुन्छ, म मदन भण्डारीको कार्यकर्ता छु। अन्डर 40मा उहाँले के गर्नुभयो, हामीले के गर्न सक्यौँ? सवाल त यहाँनिर छ नि। हामी राष्ट्रिय मुद्दामा एकताबद्ध बनेर दबाब जबसम्म दिन सक्दैनौँ तबसम्म उमेर ढल्कँदै गएका नेताहरू सुविधा भोगी त हुनुहोला, देशको निम्ति गरिसक्नुभयो होला, तर अब गर्ने दायित्व र भोगाइ त हाम्रो हो नि। त्यसकारण हामी सेन्सिटिभ भएर अगाडि बढ्नुपर्ने अवस्था छ। अहिले तत्काल भनेको तराईमा रहेका ती जनताहरूलाई उद्धार गर्नुपर्ने छ।
तिनका भोकमरी छन्। अघि तपाईँले भने जस्तै गरेर त्यहाँ चाहिँ महामारी होइन रोगका चाहिँ लक्षणहरू देखिन थालेका छन्।
अह
हजारौँ समस्या आइसकेको छ, खानेपानीको समस्या त्यस्तो छ, हजारौँ चौपायाहरू मरेका छन् होइन, खाने बगाएको छ, बिजुली बत्तीबाट त्यस्तो खालको अवस्था बनिरहेको छ।
झाडा पखालाको समस्या सुरु भइसकेको छ। अँ अँ सबै मरेका छन्, पानीका सबै पाइपहरू बगाएको छ, कल धारा केही पनि छैन, बिजुली बत्ती सम्पर्क केही पनि छैन।
त्यहाँ चाहिँ अहिले पनि सयौँ मान्छेहरू उद्धारमा लागेका छन्।
अँ
मैले धुरुमुसलाई पनि देखेको छु होइन, सुन्तलीलाई पनि मैले त्यहाँ देखेको छु।
अँ
अघि उहाँले काङ्ग्रेसका नेताहरूको कुरा पनि दिनुभएको छ, मैले युवा सङ्घका कार्यकर्ता एमालेका नेताहरूको कुरा पनि मैले गरिरहेको छु, राजपाका नेताहरू पनि त्यहाँ उद्धार गर्नु मलाई।
अँ
अब के हो भन्दाखेरि फलानु नेता फलानु यो नभनिकन हामी ती विपदमा परेका मान्छेहरूलाई उद्धार गर्ने कुरामा अहिलेको तपाईँको बहस यसमा हो भन्ने मलाई लाग्छ।
तर के गर्ने, तर पक्कै पनि सन्दर्भ यसमै हो सन्दर्भ।
यो बहस यसमा सान्दर्भिक हुन्छ। अर्को कुरा के हो भन्दाखेरि अब राज्यलाई दायित्व, जसरी प्रधानमन्त्री राहत कोषमा त तपाईँ पैसा थुपार्दै हुनुहुन्छ, तपाईँले ती जनतालाई सुविधा दिने कि नदिने, त्यो पैसा के काम
यी भक्तपुरका भूकम्प पीडितले छानो पाएका छैनन्।
पाएको छैन होइन, त्यो अवस्था छ।
अब के आज अब के बहस के कुरा गर्ने अब?
अर्को कुरा म त अहिले पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँको मिडिया मार्फत जो साथीहरू अहिले नेपाली जनतासँग सबैसँग आफ्नो स्किल छ, म अहिलेसम्म राम्रो तरिकाले चाहिँ त्यो दाउरा चिर्न नसक्ने मान्छेले मैले भूकम्पको बेलामा चाहिँ खाट बनाएँ, परिसकेपछि मान्छेले गर्छ।
पक्कै पनि गरौँ।
अहिले धेरै इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खट्नुहोस्, म अनुरोध गर्न चाहन्छु। अहिले धेरै स्वास्थ्य कर्मीहरू, मैले भनौँ मेरो पार्टीसँग सम्बन्ध भएका स्वास्थ्य कर्मीहरूले अहिले औषधि लिएर चाहिँ तराई क्षेत्रमा हिँडिसक्नु भएको छ। राज्य मलाई लाग्छ खटिरहेको होला, एकद्वार प्रणालीबाट गरिरहेको होला। अर्को समस्या तपाईँले 2 दिनपछि समस्या निकाल्दै हुनुहुन्छ, कुन पार्टीले कति चाहिँ राहत बाँड्यो, कुन पार्टीले के गर्यो, कुन पार्टीले के गर्यो भन्ने समस्या आउँदैछ र पार्टी पार्टी बिचमा समस्या आउँदैछ र यो समस्या अब ओझेलमा पर्दैछ।
पक्कै पनि हामी उठाउँछौँ, हामी उठाउँछौँ।
यो कुरा पनि तपाईँलाई खबरदारी गर्नुपर्छ र म तपाईँको मिडिया मार्फत सबै दलहरूलाई, सबै कार्यकर्तालाई, सबै नेताहरूलाई, सबै जिम्मेवार मान्छेहरूलाई म अनुरोध गर्न चाहन्छु, अब आफ्नो लागि होइन जनताको लागि त्यही गर्नुहोस् भन्ने मलाई लाग्छ।
पक्कै पनि। तपाईँको कुर्सीमा हिजो अस्ति केही दिन अगाडि साध्यबहादुर भण्डारी आउनुभएको थियो, म खाली खुट्टा हेर्छु तर राष्ट्रिय मुद्दा उठानमा छोड्दिनँ भन्नुहुन्थ्यो। अब सबै मानिसहरूको त्यो किसिमको सोचको विकास हुनुपर्छ।
यो एउटा नि यो राजनीति दलमा चाहिँ एउटा खालको अब यो कुरा गर्दै जाँदा अलि सिरियस पनि भयो जस्तो हुन्छ नि होइन।
चापागाईँज्यू।
मलाई चाहिँ कस्तो खालको भने यो कुरा पनि उठ्न त उठिरहेछ, राजनीतिक दलको नेता चुन्ने जुन हाम्रो प्रवृत्ति छ, प्रक्रिया भनौँ न, प्रवृत्ति भनौँ, प्रक्रिया प्रवृत्ति भनौँ भने प्रक्रियै भनौँ, मैले त्यो भन्न चाहेँ।
प्रवृत्ति प्रक्रिया दुवै छ।
त्यो प्रक्रिया पनि हामी कहाँ चाहिँ कस्तो भनेदेखि अब कब्जा भन्ने एउटा शब्द आइरहेछ क्या अहिले राजनीतिमा। राजनीति चाहिँ कसले कब्जा गर्ने भन्नु भएन, कब्जा गर्नलाई के के चाहिन्छ अब? जस्तो अहिले हामीले यो बाढीले चाहिँ तराई ढाक्दै गर्दा अनि पहिरो के अरे पहाडमा जाँदै गर्दा चुरे चाहिँ खस्कँदै गर्दा भनेको त्यहाँ क्रसर जिम्मेवार होला, काठ तस्करी जिम्मेवार होला, त्यहाँ राज्य राज्यको इन्ट्रेस्टले चाहिँ एउटा बाँध बन्दै गरेको होला। त्यस्तै राजनीतिक पार्टीभित्र चाहिँ तपाईँको के छ भने एउटा कब्जा भन्ने शब्द आयो होइन। कब्जा भन्ने जो चाहिँ आफ्नो पहुँचमा राख्ने, पार्टीलाई, सिँगै पार्टीलाई आफ्नो पहुँचमा राख्ने, त्यसका निमित्त के के चाहियो भन्दाखेरि उसँग रुपियाँ हुनु पर्यो होइन, उसँग त्यो खालको खुरापाती दिमाग पनि चाहियो होला, बल चाहियो होला।
बल पनि चाहियो।
यी यावत कुराले गर्दाखेरि किनभने ऊ पार्टीको सभापति बने त ऊ प्रधानमन्त्री बन्यो होइन, पार्टीको नेता बने त ऊ मन्त्री बन्यो। यो खालको एउटा सिस्टम पनि हामी कहाँ गलत हो कि मलाई अहिले कता कता लाग्छ क्या यस्तो कुराहरू। कसरी कसरी तपाईँको पार्टीको नेता बने ऊ नेता भइहाल्यो, ऊ नेता हुन योग्य थियो थिएन यहाँ कसले खोजिरहन्छ र, केले नाप्ने? यो पनि एउटा कतै समस्या हो कि हामी कहाँ? किनभने मैले अघि भने
क्वालिटीको समस्या।
यो व्यवस्था बचाउनु पर्ने, अब शेरबहादुर देउवालाई यो व्यवस्थाले गर्नुपर्ने गरिसक्यो, यो व्यवस्थाले गर्नुपर्ने कुरा माधव नेपाललाई गरिसक्यो, यो व्यवस्था को चुचुरो चुम्ने कुरा केपी ओलीले गरिसक्नु, अन्य अन्य नेताहरू यस्ता धेरैले प्रचण्डले गरिसक्नु।
पक्कै पनि अत्यन्तै सान्दर्भिक सवाल तपाईँले उठाउनुभयो। गरिसके।
अब यो व्यवस्थामा मजा लिनका निमित्त होइन, यो व्यवस्था कार्यान्वयन गर्नका निमित्त होइन, यो व्यवस्थालाई
तर यो व्यवस्थामा तपाईँले अत्यन्तै सान्दर्भिक सवाल उठाउनुभयो, धेरैको चासो छ। अब यो
त्यही त म भन्दैछु, यो व्यवस्थालाई होइन तयार होइन, हामी अब यसमा सिरियस छौँ, यसमा हामी गम्भीर पनि छौँ होइन।
व्यवस्थालाई मजा लिनको लागि अर्को पुस्ता पनि तयार भइसक्यो। तर त्यो पुस्ता
केही हामीभन्दा माथिल्लो तहको एउटा लेयरको नेताहरूको आर्टिकलहरू म हेरिरहेको छु, उहाँहरू पनि गम्भीर हुनुहुन्छ। अब एउटा कुरा के छ भने उहाँहरू गम्भीर अवसर नपाएर हुनुहुन्छ कि पाउँदा पाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ क्वेसन राख्नु जरुरी छ
जो अहिले तपाईँले उठान गरेका तपाईँभन्दा एक लेभल माथिको नेताले, अवसर पाएका नेताले नगरेको पनि अवस्था छ है।
पनि होइन। समस्या पनि फेरि छ। फेरि हेर्नुहोस्, अहिले किन मैले चाहिँ एउटा पार्टीको वकालत गरिराख्ने, ठिक छ, नाम त तोक्ने कुरै भएन राजनीतिमा होइन।
फेरि नाम नतोकौँ आज।
एउटा चाहिँ के भने एउटा प्याकेज दिने हो, यहाँनिर समस्या हो भन्ने हो।
नाम तोक्नुभन्दा फटाइ केही हुँदैन। जस्तो अघि हाम्रो उहाँ नेताजीले भन्नुभयो हाम्रो निधिजीको नाम, उहाँ त्यही जिल्लाको मान्छे, त्यहीँ छिमेकी घर उहाँहरू, बा फेरि काङ्ग्रेसैबाट आउनुभएको, उहाँहरूको मलाई लाग्यो कि इतर मत भएर पनि उहाँ आएर अलिअलि त्यो होला होइन, के हो मलाई त्यो विषय त्यो बाटोको बारेमा त्यति जानकारी मलाई छैन होइन, त्यसैले मैले धेरै कुरा भन्न सकिनँ, अन्यथा नमान्नु होला।
पक्कै पनि। होइन, आवश्यकता पर्यो भने भोलि नाम पनि तोक्न सकिन्छ।
कुरा के हो भनेदेखिलाई अवसर नपाएर हो या पाएर हो, अवसर पाउँदै गरेको नेताले यो कुराहरूको क्वेसन उठाउँदै गर्दा नपाउन पनि सक्थ्यो होला। मैले अघि भनिसकेँ कि यो हाम्रो बनोटै राजनीतिक दल नपाउन पनि सक्ला, तर के हो भनेदेखि यसलाई शुद्धिकरण गरेर जान जरुरी छ।
यस्ता कुरा उठाउँदाखेरि अवसर नपाएका घटना पनि छन् हामीसँग फेरि।
जस्तो जसरी तपाईँको बाढी पहिरोको एउटा स्थिति रोक्नका निमित्त जङ्गलको एउटा बिरुवादेखि लिएर राज्यमा हुने भ्रष्टाचारसम्मको कुरा आए पछाडि राजनीतिमा यो बोर्डरमा हुने कुरा अथवा छिमेकीसँगको परस्पर सम्बन्धका कुरादेखि लिएर यावत कुराहरू भ्रष्टाचारसँग जोडिएका छन्, त्यहाँ राजनीति पनि जोडिन्छ होइन। यी कुराहरूलाई चाहिँ तपाईँको गर्नका निमित्त, यसलाई चाहिँ तपाईँको परिष्कृत गर्नका लागि, यसलाई शुद्ध्याइ गर्नका निमित्त हामी जरुरी हो, अहिले हामी जरुरी हो। अहिले म भर्खरै मन्त्री होइन, मेरो मन्त्री खुसिँदैन, यहाँ उहाँको पनि खुसिँदैन, उहाँ कुन अवस्थामा हुनुहुन्छ मलाई थाहा भएन होइन। त्यसले गर्दाखेरि हामीले उठान गर्नुपर्ने र यसलाई शुद्धिकरण गर्नुपर्ने जरुरी छ। र राजनीति भनेको वास्तवमा अहिले मान्छेहरूले राजनीति गर्ने मान्छेलाई चाहिँ यो अछुत जस्तो कि पनि हेरेको छ नि, त्यो पीडा पनि हामीलाई छ।
पक्कै पनि समाजले
जस्तो गाउँमा म गाउँमा गएको बेला एउटा सामाजिक संस्थाले मलाई बोलाउँदैन, किन बोलाउँदैन भने तपाईँलाई बोलायो फल्नालाई बोलाउनु पऱ्यो, फल्नालाई बोलायो फल्नालाई, त मान्छे त तपाईँ राम्रै हुनुहुन्थ्यो, तर यो लहरो तान्दा पहरो चाहिँ झर्छ भनेर डाक्दिनँ भन्ने अवस्थामा पनि त राजनीतिक दल त पुगेको छ नि त। त्यो कुराहरू पनि हामीले हेर्नु छ। राजनीतिक दलमा चाहिँ स्थानीय निकाय नभएको कारणले राजनीतिक दलका दलका चतुरा बाठा मान्छेहरू मिल्छन् र यो भ्रष्टाचार गरेर अनियमितता गरिरहेका छन् भन्ने कुरा पनि तल्लो स्तरमा नउठेको छैन, प्रशस्त मात्रामा उठेको छ।
घटनाहरूले पुष्टि पनि गरेका छन्।
पुष्टि अब यो हेर्दै जाला।
म अन्तिममा छु, अब समय सकिएको छ मसँग।
यद्यपि यी कुराहरूलाई मैले के मात्रै जोड्न खोजेको भने हामी जिम्मेवार छौँ। जस्तो हामी यो उमेर समूहका यो उमेर समूहको व्यक्तिहरू राज्यदेखि लिएर छिमेकीसँगको सम्बन्धदेखि लिएर राजनीतिक दलको शुद्ध्याइसम्मलाई हामी जरुरी हुनुपर्छ, गम्भीर हुनुपर्छ, त्यो जरुरी छ भन्ने चाहिँ मैले खास गरी आग्रह गर्न चाहेँ होइन।
सबै पक्ष जिम्मेवार हुनुहोला तपाईँ। मसँग समय सकिएको छ। पक्कै पनि आज हामीले चापागाईज्यू, हामीले पक्कै पनि
अब तपाईँको मिडिया मार्फत जसले हेरिरहनु भएको छ त्यतापट्टि अलिकति गम्भीर हुन जरुरी छ।
तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। समय सकिएको छ।
मैले एउटा सानो 21 सेकेन्डमा के भने अहिले चाहिँ राज्यसँग मेरो दुईटा तिनवटा अनुरोध छ।
जस्तै
आपतकालीन स्थिति अहिले घोषणा गरेर उद्धारको रूपमा सबै तह र तब्कालाई लगाओस्। अहिले चाहिँ जुन राहतहरू वितरण गर्ने र उठाउने जुन प्रवृत्ति चाहिँ धेरै देखिएको छ त्यसलाई एकद्वार प्रणालीबाट अगाडि बढाओस्।
त्यो त निर्णय गरिसकेको छ सरकारले।
म राज्य गरिसकेँ, तर कार्यान्वयनको रूपमा प्रभावकारी रूपमा अगाडि बढाओस् र।
कार्यान्वयनको पक्ष पनि प्रभावकारी होस् भन्ने छ। र भन्नुहोस् त।
होइन, मेरो पनि एउटा नि कि यो जे जे जति कुरा भएको छ एकदम ठिकठाक छ होइन, त्यसमा कुनै मतलब म राजनीतिक कुराहरू भन्दा पनि अहिले यसलाई चाहिँ मतलब चाहिँ राष्ट्रिय समस्याको रूपमा, राष्ट्रिय विपदाको रूपमा लिएर राज्यले सबै कुनै सत्ता पक्ष, प्रतिपक्ष र अन्य सानतिना पार्टी जुनसुकै पार्टी हुन् त्यहाँ
पक्कै पनि राष्ट्रिय समस्या हो, राष्ट्रिय एकताको आवश्यकता छ र राष्ट्रिय एउटै मतको पनि आवश्यकता छ।
राष्ट्रिय एकता होइन, त्यो राष्ट्रिय सहमतिको आधारमा र
अब यहाँ मतभेद होइन, अब मन पनि बजाउनु भएन, मन मिलाउनु पर्यो।
त्यो त होइन,
एक भयो।
यहाँ मन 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 भेद।
राष्ट्रिय होइन, राष्ट्रिय रूपमा सबैको एउटा आपातकालीन बैठक पनि गर्नु पर्यो र त्यो सबैले सबै साथसँगै एउटा राज्यको अङ्ग भएर जानु पर्यो।
आज समस्या निष्कर्ष यति हो, आज काहीँ काहीँ समस्या मनमा भेद आएको छ। अब मन भेद होइन, मन मेलको आवश्यकता छ। तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूलाई बोलाएर अलिकति दबाब दिन पनि खोजेको मैले। तपाईँहरू लाग्नु होला, तपाईँको राम्रो काम गर्ने पक्षमा हामी छौँ, कहाँ कति सकिन्छ र यो मुलुकको चिन्ता गरौँ। तपाईँ हामीले नै चिन्ता गर्ने हो र चिन्ता मात्र होइन, कार्यान्वयनको पक्षमा पार्टीभित्र देखिएका, पार्टीमा भएका समस्याहरू छन्, धेरै सबै पार्टीमा छन्, त्यसको पनि खुलमखुला उजागर गर्नुहोला, त्यो नि धर्म हो यो जनताको पक्षबाट हेर्दाखेरि। तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु यो महत्त्वपूर्ण समयमा यो संवादमा सहभागिता जनाइदिनु भएकोमा।
धन्यवाद।
आज हामीले विशेष रूपमा बाढि, पहिरो र डुबान, यसको कारण र कारक, यिनै विषय प्रसङ्गमा केन्द्रित भएर अनेक पाटाबाट राजनीतिक दृष्टिकोणबाट पनि हामीले छलफल गर्ने प्रयास गऱ्यौँ र नेतृत्व र राष्ट्रिय मुद्दामा अब किन एक नहुने र यो पुस्ताले पनि किन नेतृत्व नगर्ने, किन आफ्नै पार्टीभित्र देखिएका समस्या किन बोल्न नसक्ने, किन उजागर गर्न नसक्ने सवाल यसमै थियो। आजको छलफलमा तीनजना नेता सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय जनता पार्टी नेपालका प्रवक्ता लालकिसाेर शाह, त्यसै गरी नेपाल तरुण दलका उपाध्यक्ष उत्तम चापागाइ र त्यसै गरी युवा सङ्घका सचिव माधव बास्ताेला। आजको विषय प्रसङ्ग यति नै। हामी बाढि, पहिरो र डुबानको ताजा अपडेट पनि तपाईँको माझ प्रस्तुत गरिरहनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। अहिले भने म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।